किनभने यहाँ अब मेरो गाँजै यहीँ छ कि मेरो चाहिँ, म चाहिँ I'm kind of like होइन गजेडी नै टाइपको होइन। म अब किन यसलाई रङ पनि मान्दिनँ, म एचआइभी पोजिटिभ हो, मेरो त by default I'm eligible to use it होइन। अमेरिकामा 1/3 of over 30-40% of HIV positives are using cannabis होइन, as a medical cannabis use गर्ने लाइसेन्सेस छ अरू ठाउँहरूमा पनि भन्दाखेरि। अनि मेरो त औषधि नै यही छ, मेरो जीवन बचाउने कुरै यहीँ छ। अब जति गरेर पनि नेपालमै होस्, नेपालकै गाँजा खाएर उतै म होइन रेस्ट अफ लाइफ बिताउँ भने मान्दैन नि त यिनीहरूलाई, जति जे जे दिए पनि। अब बरु म छोडिदिएँ होइन, अब मलाई मेरो आफ्नो ज्यान बचाउनलाई भए पनि मैले चाहिँ छोडिदिएँ, अब तिमीहरूले गरे पनि गर नगरे पनि नगर भनेर घुर्की देखायो भने गरिदिन्छन् कि होइन।
हामीले चाहिँ खास परदेशमा भए पनि एउटा हुटहुटी हुन्छ नि आफ्ना कुराहरू चाहिँ, नेपालको कुरा त जहिले पनि सुनिरहेको हुन्छ नि त हामीले, रेडियो इभन अनलाइनबाट पनि हेर्न सकिन्छ, पडकास्ट भयो, टेलिभिजन भयो। बिहान उठ्ने बित्तिकै मेरो काम भनेको फर्स्टमै गएर त्यो नेपाली न्युज पोर्टलहरू हेरिरहेको हुन्छ कि यहाँ अमेरिकामा के भयो हामीलाई खास मतलब हुँदैन, नेपालको चिजहरू चाहिँ बढी हुन्छ। अनि त्यो भएर यहाँको हाम्रो कुराहरू पनि के भइरहेछ अथवा नेपालबाट आउने गेस्टहरूलाई पनि उहाँहरूका विचारहरू पनि प्रत्यक्ष रूपमा हाम्रो यहाँको अडियन्सहरूलाई, डायस्पोरामा बस्ने नेपालीलाई पनि दिउँ भनेर हामीले पोडकास्ट स्टार्ट गरे हो।
हजुर हजुर
नमस्ते युएसए भनेर।
मैले हेरेँ अस्ति सुधांशुको पनि हेरेँ, त्यसपछि अनि अर्को दुइटा पनि हेरेँ। अनि त्यो हुँदाखेरि एक किसिमले राम्रो यो त्यति छैन भनौँ न बाहिर, हामी अब काठमाडौँ नेपालमै पनि हेर्दाखेरि अब बाहिर त्यति
हजुर हजुर
ठुलो नचलेको भनौँ न, त्यति पोडकास्टहरू नभएको सन्दर्भमा चाहिँ अनि मलाई पनि यसो अब यहाँ आइसकेपछि त अब उहाँ त मान्छेले उहीँ देखिरहेको हुन्छ, चिनिरहेको हुन्छ, ऊ हुन्छ। अब यहाँ त अब धेरै ठुलो पनि छ कन्ट्री होइन।
हजुर
अनि
हो
त्यो उनीहरूलाई रिच आउट गर्नलाई आफ्नो सर्कलदेखि बाहिर रिच आउट गर्नलाई मिडियै चाहिने रहेछ कि। अनि मैले ठ्याक्क सुधांशुसँग त्यो कुरा हुँदाखेरि ओहो त्यो त एकदम राम्रो अपर्च्युनिटी हुन्छ होइन share गर्नलाई भन्नु।
definitely
अनि त्यो हुँदाखेरि मलाई पनि
we are blessed to have you here हाम्रो स्टुडियोमा, एकदम खुसी लाग्छ।
I'm very very pleased होइन। मेरो चाहिँ रिलेसनसिप मिडियासँग पहिल्यै सुरुबाटै त्यस्तै भयो, तपाईँको 20-25 वर्षै भयो होइन अहिले।
हजुर हजुर हो
अनि त्यो हुँदाखेरि म एकदम हाइली रेस्पेक्ट होइन, किनभने यसले साँच्चीकै चेन्ज गराइदिन्छ कि मेरो आफ्नै पर्सनल अनुभवमा पनि।
डेफिनेटली।
Once you are able to reach out to people outside of your circle भनौँ न, अनि त्यहाँ अपर्च्युनिटिजहरू पनि हुन्छ। त्यो हुँदाखेरि मलाई पनि एकदमै मन लागिरहेको थियो, तर अब आफैले गएर कहाँ भन्ने होइन, फेरि कन्टेक्स्ट र विषय पनि अब त्यो अलि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त। अनि त्यो हुँदाखेरि अनि यहीँको भनेको ठ्याक्क तपाईँसँग कुरा गर्न पाएँ।
हजुर हजुर मिडियाको कस्तो पावरफुल अप्रोच हुँदो रहेछ भने कोही मान्छेको बारेमा एउटा हामीले धारणा बनाइरहेको हुन्छ नि, यो मान्छे यस्तो होला भनेर हामीले कता कता सुनिरहेको हुन्छ के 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 के। वान्स तपाईँले त्यो मान्छेलाई क्लोजली मेबी कुनै पडकास्टमा सुन्नुहोस् अथवा उसलाई कहीँ कतै सुन्नुहोस्, हेर्नुहोस्, पढ्नुहोस् होइन, त्यसपछि त्यो मान्छेप्रति तपाईँको हेर्ने दृष्टिकोण नै फरक हुँदो रहेछ क्या।
हो
not only मान्छे, कुनै एउटा विषयवस्तु हुनसक्छ होला होइन, कुनै एउटा कन्सर्न हुने जुनसुकै पनि समाजका विषयवस्तुहरूमाथि चाहिँ त्यस्तो हुँदो रहेछ।
धेरै लर्न गर्ने प्लेटफर्म जस्तो भएको छ कि अहिले।
तपाईँलाई पनि जस्तो मलाई याद छ, अब एक्ज्याक्टली डेट त याद भएन, तर I think म 15-16 वर्षको थिएँ होला, टिनेजको एउटा भनौँ न 16-17 वर्षको जवानी भने जस्तो। त्यो बेलामा नेपालमा एचआइभी पोजिटिभ हुनु भनेको त नेपालको कन्टेक्समा त्यो छुवाछुत जस्तो क्या, एकदमै बिग असाध्यै ठुलो कुरा भन्ने थियो नि त होइन। अनि त्यो बेलामा एकजना मान्छेले चाहिँ आफैले अनाउन्स गर्यो अरे कि उसलाई मलाई एचआइभी पोजिटिभ छ भन्यो भनेर भनेपछि सबैजनाको हामी स्कुल, I think म त्यो बेलामा 10मा पढ्थेँ, अनि सबैको हाम्रो ध्यान आकर्षण भएको थियो, मिडियाबाट हामीले थाहा पाएका थियौँ। अनि राजीव काफ्ले भन्ने मैले नाम चाहिँ पहिलोपल्ट तपाईँलाई त्यहाँनिर सुनेको थिएँ।
हजुर।
It's been almost I think 24-25 years. अलिकति थोरै फ्ल्यासब्याकतिरै जाउँ है।
सो कस्तो धेरै ऊ छ कि अब मैले धेरै मान्छे भेट्छु अहिले तपाईँले भनेकै जस्तो होइन। अनि म त्यही भएर पनि मैले आफूले फिल गरेको छु नि त होइन।
हजुर
मसँग त्यस्तो खालके अब कुनै साइन्टिफिक रिसर्चले चाहिँ यसरी यसरी मिडियासँग यो रिलेसनसिपले यसरी गर्न सकिन्छ यो कुराहरू भन्ने कुरा त होइन, आफ्नै अनुभवले गरेबाट चाहिँ हेर्दाखेरि पनि तपाईँको एकदमै यो मिडियाले जुन चेन्ज लिएर आइदियो नि, मैले उठाएको इस्युलाई मलाई थाहा थिएन नि। अरूमा पनि हेर्ने हो भने हामीहरूको पेसेन्ट मुभमेन्ट अरू कुनै डिजिजमा पनि छैन कि नेपालमा।
हजुर right
It was a complete new concept भनौँ न त्यति बेला।
राइट
अनि राइट बेस्ड एडभोकेसी अथवा आफ्नो ट्रिटमेन्ट एक्सेसको लागि एडभोकेसी गर्ने भन्ने नै थिएन। त भगवान् जस्तो हुन्थ्यो, देउता जस्तो मान्छौँ हामी डक्टरलाई भनौँ न, उहाँको भरमा हो, उहाँले जे भन्यो त्यही गर्ने, अनि यसमा क्वेसन गर्ने, आफूले पनि अध्ययन गर्ने थिएन।
राइट
तर अब हाम्रो कन्टेक्समा चाहिँ के भइदियो भने अब एकदम फेरि कुन कस्तो पिरियड थियो भने म I was diagnosed around 96 97तिर है।
ओके।
अनि 2000मा मैले I open up myself होइन।
हजुर।
अनि त्यो बेलामा त्यो पिरियड कस्तो थियो भने अब म 2000 2001 2 भन्दा बढी त बाँच्दै बाँच्दिनँ भन्ने थियो कि, किनभने डक्टरले नै मलाई said like maximum 5 years हो अब भनेर डायग्नोज भइसकेपछि गर्छ नि काउन्सिलिङ त्यति बेला
एक्ज्याक्टली। एचआइभी लागेपछि त मान्छे मर्यो नै भन्ने हुन्थ्यो नि त।
3 to 5 years नेपालको कन्टेक्समा हेल्थ केयरको।
एक्ज्याक्ट। हो।
अनि यता अमेरिकातिर चाहिँ अब औषधिहरू भर्खर भर्खर निस्किरहेको थियो। अब यहाँ डालास एकदमै इम्पोर्टेन्ट ठाउँ हो त्यो यो के भन्छ हाम्रो यो एचआइभी ट्रिटमेन्टको उसको लागि पनि होइन त्यो।
एचआइभी, हजुर हजुर।
अनि त्यसले गर्दाखेरि अलिअलि अब होप चाहिँ थियो, तर अब करिब करिब बाँचिन्छ भन्ने नै थिएन कि त्यति बेला।
तपाईँलाई के चिजले चाहिँ होइन म ओपन अप हुनुपर्छ, मैले भन्नुपर्छ, यो कुरा पब्लिक गर्नुपर्छ, मान्छेले हाइड गरिरहेको हुन्छ नि कतिपय त सामान्य रोग लागेको कुराहरू पनि लुकाइरहेको हुन्छ भने त्यो त आफ्नो हिसाबले पनि एक हिसाबले तपाईँले एकदम नजिकबाट मृत्युलाई महसुस गर्ने बेला थियो नि होइन, अब म मर्दैछु भन्ने जस्तो पनि लागिरहेको थियो, डक्टरले नै तपाईँलाई भनिरहेको थियो भने like what made you feel कि लाइक होइन मैले ओपन अप हुनुपर्छ, यो पब्लिकलाई भन्नुपर्छ, जुन कुरा पछि गएर एउटा रिभोल्युसन जस्तै नै भयो। तपाईँले त्यो एउटा त्यसको लागि अहिले हामी हाम्रो जेनेरेसनले पनि तपाईँलाई सल्युट गर्नुपर्छ कि त्यो एउटा रिभोल्युसनको एउटा भनौँ न एउटा मोमेन्टको एउटा लिडर भएर तपाईँ आउनुभयो है। सो तपाईँलाई के कुराले चाहिँ प्रेरित गर्यो कि होइन म ओपन अप हुनुपर्छ भन्नको लागि?
अब एउटा त फ्यामिली, अब ओपन अप त्यो बेला कस्तो थियो भने एक किसिमले ओपन पनि डिफ्रेन्ट सर्कलमा हुने भन्ने हुन्थ्यो कुरा भनेको।
Right right
एकदम अब फर्स्ट ओपन हुनुपर्ने त आफ्नै घरमै हो होइन, आफ्नो बुवा आमा र परिवारसँग।
right.
अनि त्यसपछि सेकेन्ड सर्कलमा चाहिँ आफू काम गरिरहेको छ भने काम गर्ने ठाउँमा अथवा साथीहरूसँग अथवा जोसँग अलिकति कम्फोर्टेबल हुन्छ। अनि तेस्रो लेभलमा मात्रै हो सबै ओपन जुन चाहिँ Publicly होइन।
Like publicly.
अनि त्यसको लागि सुरुदेखि घरको वातावरण पनि इनेबलिङ हुनु पऱ्यो, अनि वरिपरिको आफ्नो काम गर्ने अथवा त्यो बेलाको सर्कल पनि भनौँ न।
Right
अनि मेरो चाहिँ त्यो सबै नै इनेबलिङ भएको पोइन्टले चाहिँ मैले त्यो गरेँ जस्तो लाग्छ कि मैले यसो सम्झिँदाखेरि अहिले होइन। तर एउटा के चाहिँ थिएन भने यो गरिसकेपछि अब यो गर्दाखेरि चाहिँ यसको रिजल्ट यस्तो आउँछ होला भन्ने चाहिँ थिँदै थिएन होइन मलाई।
right.
अब त्यो हुँदाखेरि अब त्यो एकदम सोचेको डिसिजन पनि थिएन जस्तो लाग्छ अहिले सम्झिँदा होइन। अनि तर त्यति बेला मलाई त्यो मेरो घरमा पनि एक किसिमको राम्रो सपोर्ट भयो। अनि त्योभन्दा बाहिरी सर्कल भनेको आफ्नो नातागोताहरूदेखि अनि काम गर्ने ठाउँ भनौँ न, त्यो ठाउँहरूमा पनि अलिकति राम्रै भयो र धेरै मान्छेले एक किसिमको यो काइन्डनेस देखायो भनौँ न।
हजुर हजुर हजुर।
अनि त्यति बेलाको त्यही डर थियो कि त्यसले चाहिँ नेगेटिभ पनि गर्न सक्थ्यो भनौँ। अनि कुनै एकदम एक्सट्रिमली अब म आफै याद छ मलाई 1988मा हो नेपालमा फर्स्ट टाइम एचआइभी डायग्नोज भएको। माइती नेपालले रेस्क्यु गरेर वुमनहरू लिएर आउँदाखेरि उनीहरूमा देखिएको थियो।
हजुर हजुर।
म आफै पनि त्यो कस्तो होला के मान्छेहरू त्यति बेला क्राउड नै त्यो माइती नेपाल गएको थियो कि हेर्न के कस्तो हुन्छ भन्ने। अनि I was also curious त्यति बेला त मलाई थाहा थिएन होइन, त्यो 10 years before I knew about my HIV भनौँ।
राइट
तर मान्छे गएको थियो कि हेर्नलाई कस्तो देखिन्छ होला भन्ने।
राइट।
अनि त्यो खालको एउटा स्टिगमाको सिचुएसन होइन, र मृत्यु त्यति नजिक भइसकेको अवस्थाले गर्दाखेरिको जुन मेरो मेन्टल स्थिति थियो त्यसले गर्दाखेरिको डिसिजन होला जस्तो लाग्छ। एकदम इन्फर्म थियो तर एकदम वेल प्लान्ड अथवा यही गर्छु भन्ने थिएन होइन।
तपाईँमा एचआइभी पोजिटिभ चाहिँ I think तपाईँ ड्रग्स युजर हुनुहुन्थ्यो राइट? अनि तपाईँ सिरिन्जबाट आयो?
ड्रग सिरिन्जबाट युज गर्दाखेरि भयो। तपाईँको त्यो पनि कस्तो छ भने यो एक थरी कसरी भनिन्छ भने अब तपाईँको गल्तीले गरेर तपाईँको भयो भन्छ, तर मेरो आफ्नो न्यारेसन अथवा न्यारेटिभ चाहिँ के छ भन्दाखेरि सिरिन्जको एभाइबिलिटी नहुनु भनेको त्यो बेलाको मेन कारण थियो मैले सिरिन्ज सेयर गर्नुपर्ने।
हजुर। राइट।
मैले लगायत हामीहरूको त्यो होल त्यति बेला अराउन्ड 70%भन्दा बढी इन्जेक्टिङ ड्रग युजरमा काठमाडौँ भ्यालीमा एचआइभी इन्फेक्सन देखिएको थियो भनेको 7 out of 10 were infected with HIV, very high prevalence rate भन्छ त्यसलाई। अहिले लेस देन 1 छ, अहिले 0.5 जस्तो होला।
हजुर।
त्यो हुँदाखेरि अब तपाईँको सुई के अरे अब सुई हान्ने त बानी लागिसक्यो, यो त एकदम खतरा ड्रग हो। हेर्नुहोस् यो ओपियोइड भन्छ होइन, अहिले पनि रेलिभेन्ट छ, जस्तो यहीँ पनि रेलिभेन्ट छ। यो फेन्टानिल भन्छ यहाँ अहिले जुन एपिडेमिक प्रोपोर्सनमा यो एकदमै ओपियोइड भन्ने ड्रग एकदम खाएपछि गाह्रो कुराहरू क्या यो। अब कोकेनहरू यिनीहरू चाहिँ अलि अर्कै टाइपको हुन्छ स्टिमुलेन्ट ड्रगहरू, त्यसलाई सर्टन एउटा उसमा राख्न सकिन्छ, आफ्नो डेली फङ्सनालिटीहरू पनि गर्न सकिन्छ। त्यही भएर कति सेलिब्रिटिजहरू यसमा इन्भल्भहरू देखिन्छ, यहाँ पनि सुनिरहेको हुन्छ नि कोक त एउटा पार्टी ड्रग भन्छ, नर्मल जस्तो होइन ग्लुकोज खा जस्तो गर्ने भइसक्यो यतातिर अझ।
राइट। हो हो। हजुर हजुर।
तर यो फेन्टानिल अथवा यो हेरोइन अथवा यो जुन चाहिँ मैले इन्जेक्ट गर्ने चाहिँ टिडिजेसिक भन्ने त्यति बेलाको पेन किलर ड्रग हो त्यो।
हजुर।
इन्डियामा फार्मास्युटिकल युजको लागि बनाएको ड्रग हो त्यो। त्यसको मिसयुज भएको हो खास होइन। अनि त्यो थाहा थिएन। अब त्यो खाइसकेपछि दुई तिनचोटि युज गरिसकेपछि त म फुल्ली हुक हुन्छु, मलाई अरू कसैले हेल्प नगरेसम्म म त्यसबाट निस्किनै सक्दिनँ भनेको। त्यो होलमा पसेपछि, ओपियोडको होलमा पसेपछि सबै ड्रग एउटै टाइपको हुँदैन होइन। अनि म पनि त्यो ओपियोड होलमा पसिसकेपछि अब सिरिन्ज नभए त पुरानो भए पनि गर्नु पऱ्यो, ऊ गर्नु पऱ्यो, अनि पसलेले नदिने। अनि त्यो बेलाको गभर्मेन्टको पोलिसी, त्यो रङ पोलिसीले गर्दाखेरि म इन्फेक्टेड भएको हो कि। अनि टु स्टार्ट विथ हामीहरू मैले चाहिँ त्यो खालको एउटा ऊ पनि पाएँ, एउटा अपर्च्युनिटी पनि मेरो एक्सेसले गर्दाखेरि पनि।
एक्ज्याक्टली।
अब यो अब सेन्ट जेभियर्सकै पढाइ भन्छु म, अस्ति सुधानसँगैको कुराबाटै उ गर्दा पनि, किनभने अङ्ग्रेजीले सेन्ट जेभियर्सको भन्दा नि अङ्ग्रेजीको एक्सेस त त्यति इम्पोर्टेन्ट थियो त्यति बेला।
हजुर। हजुर, हजुर।
अनि इमेलहरू चलाउन थाल्यो अलि अर्लियर नै। अनि जसरी यो कम्प्युटरहरू हुँदै गयो त्यसमा पनि अलिकति इङ्ग्लिसैबाट सबै कुराहरू हुँदाखेरि अनि
राइट, आउटर सोसाइटीसँग लिङ्क चाँडै भयो।
चाँडै भयो। अनि बाहिरतिर कम्युनिकेट गर्न थाल्यो।
हजुर।
अब त्यति बेला इमेल पनि थिएन भनौँ न, अब यो मेलबाट गर्ने टाइपको अब भर्खर भर्खर स्टार्ट भएको टाइमहरूमा। अनि मैले धेरै एक्सपोजरको मौका पाएँ, संसार घुम्न पाइयो। नेपालमा पनि एक किसिमले अनि एकदम राम्रो ऊ दिदियो होइन। गर्दाखेरि तपाईँको अब मेरो त्यो ड्रगको जुन जुन सिचुएसनमा म त्यो ड्रगमा चाहिँ गएँ त्यो बेलामा मलाई ड्रगले भन्दा पनि त्यो ड्रग युज गर्नलाई चाहिने एक्सेसरिज भनौँ न, प्याराफेनिलिया भन्छ, तिनीहरूको ल्याक अफ एभाइबिलिटीले गर्दाखेरि चाहिँ इन्फेक्सन भयो।
हजुर।
र अहिले 25 years down the line हेर्दा पनि म नेपालमा त्यही नै सिचुएसन देख्छु। तपाईँ you cannot get a syringe if you are
स्टिल सेम प्रब्लम छ है। wow!
मैले I tried a few times अहिले यहाँ आउन अगाडि भनौँ न, 6 महिनै अगाडि पनि होइन, I have grey hair होइन, I don't look like person using, young guy using जस्तो देखिँदैन नि त। अनि अब गएर माग्दाखेरि दिँदैन त, प्रेसक्रिप्सन खोज्छ कि सिरिन्जको लागि। जब कि थाइल्यान्डहरू अरू कन्ट्रीमा पनि यो एपिडेमिक प्रोपोर्सनमा गयो इन्जेक्टिङ ड्रग युज, तर उनीहरूले चाहिँ के गरिदियो भने जे जसो भए पनि एभाइलेबल गराइदिएन। हामीहरूको चाहिँ कस्तो कन्सेप्ट छ अहिलेसम्म पनि भने पोलिसी मेकर्सहरूको होइन, एभेल गराइदियो भने बढी युज गर्छन् भने, त्यो त ड्रग एभेल गराइदियो भने चाहिँ बढी युज होला, नत्र त्यो सिरिन्ज त तपाईँको त्यो त गिलास यो तपाईँले अब एभेल गराइदिनु भयो भने मैले यसमा रक्सी नै खान्छु भने जस्तो भयो क्या।
तपाईँले एकदमै गहिरो कुरा गर्नुभयो। वास्तवमा हाम्रो नेपालको धेरै पोलिसीहरूमा हेर्दाखेरि नि निषेधको कुराहरू धेरै देखिन्छ क्या, र निषेधले कहिले पनि तपाईँको पोजिटिभतिर जहिले पनि लाँदै लाँदैन हाम्रो बुझाइमा पनि।
एक्ज्याक्टली हो
जस्तो अब सिरिन्जको ड्रग युजहरू रोक्नको लागि भनेर सिरिन्जको अभाइलेबिलिटी कम गरिदिएछ, तर जसले युज गरिरहेछ उनीहरूले सेयरिङ गरिरहेछ, त्यसले त्योभन्दा ठुलो अरू एचआइभी जस्ता अरू धेरै चिजहरूमा त्यसले असर गरिरहेछ नि त।
गरेर हो।
त्यतातिर गभर्मेन्टको पोलिसी मेकरहरूले खास सोच्नुपर्ने हो।
अनि एकदम हो, एकदम तपाईँको प्रोहिबिसन रेजिम क्या हाम्रो, अनि एकदम तपाईँको रेगुलेटरी अलिकति ऊ टाइपको होइन कि एकदम ब्यान्डै गरिदिने कि। अब जस्तो कुन हदसम्म गयौँ त हामी त्यो पुलिसिङ स्टेट बनाउन, त्यो खालको प्रोहिबिटरी फ्रेमवर्कहरू लिएर आउन भने तपाईँको हेर्नुहोस् न, अस्ति होली भयो नि, होलीको बेलामा तपाईँको कति कुराहरू ब्यान्ड गर्नुपर्ने भयो।
एक्ज्याक्टली।
अब हुँदा पटेका ब्यान्ड गर्नुपर्छ तिहारको बेलामा।
तिहारमा नेपाल
अब त्यही त यहाँ हेरेँ म अचम्म लाग्यो, यहाँ बाटो बाटोमा तपाईँको 2, 10, 10-15 किलोमिटरमा फायर वर्क्स, यत्रो ठुल्ठुलो घर घरमा पनि फायर वर्क्स छ होइन।
फायरवर्क्स भइरहेको हुन्छ होइन? हो, हो।
रेगुलेट गरेर ट्याक्स लिएर अलिकति उ गरेर गर्नु, अनि फेरि पड्किरहेको पनि हुन्छ क्या पटेका होइन त्यो तिहारको बेलामा, अनि त्यो सबै ब्ल्याकै हुन्छ।
Exactly.
अनि म कहाँबाट चाहिँ सक् भयो भने मेरो छोरीले मलाई एक दिन के भन्यो भने, अस्ति she in class 7 होइन, अनि मलाई अस्ति लास्ट इयरको तिहारको बेलामा चाहिँ होइन, ड्याडी पटेका किन भने, अनि पटेका कहाँ किन्न पाउँछ सर, यो पटेका ब्यान्ड भनेर त्यहाँ सुन्यो न्युजमा भने मलाई थाहा छ कहाँ पाउँछ भने। So she was unknowingly introduced to a black market नि, black market यसरी चल्छ भनेर त हामीहरूले त बरु ड्रग खान थालिसकेपछि ड्रगको एक्सेसमा खोज्यौँ होला, अझ पछि बुझ्यौँ होला, अनि उनीहरूले अहिले पटेकादेखि नै, अनि त्यो गर्दा ठ्याक्कै त्यही हुन्छ।
Oh my God. Right. Exactly.
बाहिर डेभलप्ड कन्ट्रिजहरूले अहिले यसलाई एकदम सबैतिर रेगुलेटरी फ्रेमवर्कमा लिएर गएको नै त्यो प्रोहिबिटरी फ्रेमवर्कले काम गरेन, it failed भनेर हो।
एक्ज्याक्टली. जस्तो me being a part of film fraternity होइन, यो कुरालाई म सिनेमामा ल्याएर पनि रिलेट गर्छु कि म पनि केही समय चलचित्र विकास बोर्डमा थिएँ, सेन्सर बोर्डमा थिएँ, फिल्म सेन्सर बोर्डमा। अनि सेन्सर बोर्डमा चाहिँ सञ्चार मन्त्रालयको सहसचिव, गृह मन्त्रालयको सहसचिवहरू, संस्कृति मन्त्रालयकोहरू आउनुहुन्थ्यो।
अनि उहाँहरूले हेर्नुहुन्थ्यो अलिकति त्यो कथावस्तुमा हुन्छ नि, कुनै स्ल्याङ वर्डहरू बोलिरहेको हुन्छ, एफ वर्डहरू बोलिरहेको हुन्छ होइन, फिल्मको कथाको डिमान्ड अनुसारको हुन्छ नि त, हिन्दी, नेपाली, इङ्ग्लिस जुनसुकै फिल्ममा पनि, अथवा कुनै अलिकति इन्टिमेट थोरै सिनहरू हुनसक्छ होला, आर्टिस्टिक रूपले प्रेजेन्ट गरे हुनसक्छ होला। उहाँहरूले त्यो केही बुझ्नुहुन्न, सिनेमाको त्यो ल्याङ्ग्वेजै बुझ्नुहुन्न उहाँहरूले। ए यो यो काट्नु पऱ्यो, यो म्युट गर्नु पऱ्यो, यो बन्द गर्नु पऱ्यो, होइन भनेदेखि यो सेन्सर पास हुँदैन भनेर कति मेरो डिस्कस हुन्थ्यो क्या त्यसमा। सिनेमालाई त तपाईँको प्रोपर ग्रेडिङ गर्ने हो नि त, एडल्ट खालको कन्टेन्ट छ, भायोलेन्स छ, ड्रग्स छ होइन, सेक्स छ भने त्यसलाई एडल्ट क्याटेगोरीमा राख, होइन चिल्ड्रेनहरूले हेर्न मिल्ने सबै छ भनेदेखि युनिभर्सल राख, प्यारेन्टल गाइडिङ छ भने त्यो हिसाबले राख्नु पऱ्यो। अनि त्यसलाई नियमन गर्नु पऱ्यो नि, रेगुलेटरी गर्नु पऱ्यो नियम कानुनहरू होइन। नियम कानुन केही लागू नगर्ने, हलमा जो पनि छिर्दिन पाइरहेछ, अनि ग्रेडिङ पनि छैन क्या। हो, सेम एक्ज्याक्टली तपाईँले जुन कुराहरू गर्नुभयो सिनेमामा पनि यही चिजहरू रिलेटेड भइरहेछ क्या।
होइन, म यसको पनि भुक्तभोगी। हेर्नुहोस्, मेरो एकजना एकदम मिल्ने साथी र एलआई भन्नेको गणेश देव पाण्डे के होइन, गाँजा बाजाको 2 वर्ष लडाइँ गऱ्यो नि गणेशले, सबभन्दा ठुलो एक्टिभिस्ट भन्छु कि म।
ए हजुर, मेरो पनि साथी हुनुहुन्छ उहाँ डिरेक्टर, त्यो नामैको कारणले
उसले अदालतमा लड्यो होइन, उसको पनि त्यही सेन्सर बोर्डले गाँजामा के अरे नामै तपाईँको गाँजा राख्यो भनेर तपाईँको फिल्मै 2 वर्षसम्म रोकिदिने सिचुएसन के त्यहाँ।
राख्न नपाउने। हजुर हजुर
अनि त्यो तपाईँको पुरानो उसबाट हामी चेन्जै भएको छैन। मलाई एकचोटि म यहाँ आउन अगाडि चाहिँ म 19सम्म ब्याङ्कक काम गर्थेँ, 17देखि 3 वर्ष एउटा ड्रग सम्बन्धी प्रोजेक्टमा।
हजुर।
अनि म ट्राभल फ्रिक्वेन्ट गरिरहनु पर्थ्यो। अनि नेपालबाट गइरहेको बेलामा एकचोटि फ्लाइटमा मैले ब्याङ्कक गइरहेको बेलामा एकजना साउथ अफ्रिकन कन्सोल रहेछ त्यो नेपाल र इन्डियाको लागि।
ए हजुर हजुर
अनि उसले आफ्नो ओहदाको प्रमाणपत्र त्यहाँ राष्ट्रपतिलाई दिनलाई आएको रहेछ कि नेपाल। अनि म क्युरियस के जहिले पनि हुन्थ्यो भने यो साङ्ग्रिला होटलमा चाहिँ किन घोडाहरू राखिरहेको हुन्छ महिनामा एकचोटि भन्ने लाग्थ्यो कि म पहिला देख्थिनँ त्यो अक्योरेन्स होइन।
हजुर।
अब भर्खर रिसेन्ट फेनोमेनन चाहिँ त्यसमा देखिरहेको छु किन यो जहिले पनि बगीहरू यिनीहरू यहाँनिर हुन्छ भनेको साङ्ग्रिला होटलबाट चाहिँ स्टार्ट गरेर अनि राष्ट्रपति भवनमा चाहिँ त्यो बगीहरूमा चढेर गएर ओहदाको प्रमाणपत्र दिने त्यो के।
ट्रेन्ड।
अनि त्यो
हजुर हजुर। कल्चर। हजुर।
कन्सोलले मलाई के भने, केटीले भने संसारमा कहीँ पनि देखाएको छैन मैले यो, ब्रिटिसहरू गइसके, तिमीहरूको देश चाहिँ जितेन भन्छौ, तिमीहरू चाहिँ पुरै यो ब्रिटिससँग लडेर तिमीहरूको भन्छौ, तर तिमीहरूको यो ढर्रा चाहिँ के हो भनेर त्यो कुरा ए बल्ल बुझेँ क्या मैले, यो चाहिँ तपाईँको होइन यो उसमा जाने रहेछ भन्दाखेरि हामीहरूको पुरानो ढर्रा हामीहरूले व्यवस्था चेन्ज गऱ्यौँ भन्ने एउटा कुरा भयो नि।
ए अँ।
अनि त्यो रेजिम चेन्ज भयो, तर त्यसपछि मुनि त्यो माथिल्लो टप लेयर चेन्जदेखि टप लेयर पनि चेन्ज भएन खास 46 सालमै पनि भनौँ न त्यो
व्यक्ति चेन्ज भयो, मेन्टालिटी चेन्ज भएन जस्तो लाग्छ।
होइन, त्यो अपरेटिङ सिस्टमहरू पनि चेन्ज गर्नुपर्ने थियो कि, जस्तो त्यो टिप्पणी उठाउने कुराहरू, फाइलिङ गर्ने, अब कति कुरा त पेपरलेस भनेर यहाँ सबै उ गर्न थालेको छ होइन।
एक्ज्याक्टली। हो नि, हो नि, हो नि।
अब हामीहरूको हेर्नु त्यही पुरानो त्यो मेथड चेन्ज नगर्दा we could not get expected result कि जति हाम्रो अपर्च्युनिटी भए पनि, जति पोटेन्सियल भएको मान्छेहरू त्यहाँ देशमा भए पनि, हाम्रो जति रिच हामी भए पनि त्यसलाई हामीले उ गर्नलाई, किनभने पुरानै त्यही
एक्ज्याक्टली। ब्युरोक्रेसी सिस्टम त्यही नै छ, जुन कोठा नम्बर 1बाट 2मा जानुहोस्, 2बाट 3मा जानुहोस्, 3बाट 4मा जानुहोस्, 4बाट साइन गरेर फेरि 5मा ल्याउनुहोस् भन्दाखेरिको त्यो चिज।
म मन्त्रालय स्वास्थ्यमा काम गरेँ मैले धेरै भनेको सिभिल सोसाइटीको रिप्रेजेन्ट, किनभने अब मैले सुरुदेखि नै त्यसरी ओपन भइसकेपछि मलाई धेरै स्पेस दियो क्या यो पोलिसी मेकिङहरूमा।
हजुर
अब एक किसिमले डोनर्सहरूले पनि त्यो इनेबलिङ इन्भाइरोमेन्ट गर्दै युएसएआइडी अथवा डिएफआइडीहरू मेजर डोनर्स थियो इनिसियल पिरियडमा नेपालमा एचआइभीको, अनि त्यो बेलामा उनीहरूले पनि त्यो स्पेस बनाइदियो।
हजुर।
अनि त्यसपछि मैले I got an opportunity to understand this how the bureaucracy works होइन, अनि how you can work with them as a civil society. नत्र जहिले पनि पहिला म त्यहाँ गएर इन्भल्भ हुन अगाडिसम्म चाहिँ पुरै सचिवहरूले हामी एनजिओ देख्यो कि एनजिओ भनेको यो विदेशीहरूको दलालहरू हुन् यिनीहरू होइन, यिनीहरूले कहिले पनि हाम्रो हितमा कुरा गर्दैनन्, काम गर्दैनन् देशको हितमा भन्ने हुन्थ्यो। अनि त्यो कन्फिडेन्सलाई जितेर अनि त्यसपछि एज अ ड्रग युजर होइन, ड्रग अब पहिला सचिवहरूसँग त टेबलमा ड्रग युजर बस्ने बित्तिकै त त्यो एकैछिन अर्कै नै भइहाल्छ, अब किनभने अर्कै भइहाल्छ होइन, अगाडि ठिक्क पारिदिन्छन् तर ब्याकमा सुन्दाखेरि अर्कै नै भइहाल्छ नेगेटिभ, त्यही पुरानै उसमा।
उनीहरूको सोचाइ हेराइ बुझाइ नै फरक छ।
अनि त्यो हुँदाखेरि अलिकति मलाई चाहिँ त्यो उसको यो हामीहरूको त्यो भित्र बसेर हेरेँ कि मैले 6 वर्ष जति म एउटा major decision making body country coordination mechanism भन्छ, जसले एड्स, ट्युबरक्लोसिस र मलेरिया तिनवटा डिजिज कम्पोनेन्टको नेपालको अराउन्ड $100 मिलियन जस्तोको ग्रान्ट हुन्छ होला 3 इयर्सको भन्दा, अराउन्ड 30-35 मिलियन डलर्सको पर इयरको ग्रान्ट हुन्छ, त्यो इम्प्लिमेन्ट गर्छ कन्ट्री कोअर्डिनेसन मेकानिजम चाहिँ सिभिल सोसाइटी डोनर्सहरू।
हजुर।
त्यसमा काम गर्दाखेरि मैले अनि धेरै मन्त्रालयभित्र स्वास्थ्यमा म चाहिँ स्वास्थ्य गृह भित्र पाएँ कि, अनि उहाँहरूको त्यो लिमिटेसन्सहरू होइन, अनि कसरी कन्फिडेन्स बिल्ड गर्नुपर्छ होइन। अनि अहिले जहिले पनि म यसो सुन्छु, नेताले उसलाई विश्वास नगरे, उसले नेतालाई विश्वास नगरे, त्यही कोअर्डिनेसन नभएको कारणले गर्दाखेरि चाहिँ अनि त्यो जो आए पनि चेन्ज चाहिँ केही पनि नहुने।
एउटा फाइल एक ठाउँबाट अर्को ठाउँमा मुभ पनि हुन सकिरहेको, कानुनहरू बन्न सकिरहेको छैन है। हामी कानुनहरूको बारेमा पनि कुरा गर्छौँ। अलिकति अब ब्याक टु अहिलेको जो नयाँ जेनेरेसन हेरिरहनु भएको छ अथवा जसले फर्स्ट टाइम राजीव काफ्लेलाई सुनिरहनु भएको छ अथवा हाम्रो पडकास्ट हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, जस्तो अघि हामी सुरुमा थियौँ नि जहाँ तपाईँ एज अ ड्रग युजर हुनुहुन्थ्यो होइन, पछि तपाईँ HIV positive पनि हुनुभयो। सो त्यो ट्रमा भनौँ अथवा एउटा लाइफको एउटा त्यो फेजबाट तपाईँ आएर आज आएर तपाईँ यति धेरै, यति धेरै एक्सपिरियन्स लिइसक्नुभयो तपाईँले कि यो चिजहरूको बारेमा यति धेरै पब्लिक अवेरनेसहरू दिइरहनु भएको छ होइन। सबभन्दा पहिला चाहिँ त्यहाँबाट निस्किनलाई कतिको मेहनत गर्नु पर्यो, के कुराहरूले तपाईँलाई त्यो निस्कनको लागि हेल्प गर्यो, अलिकति त्यो जर्नी थोरै।
सुरुमा इनिसियली त मलाई अब तपाईँको 2000 भने मैले होइन, ओपन भएर आइसकेपछि पनि मेरो लाइफमा अब अप एन्ड डाउन्सहरू आइरहन्छ। यो एकदम क्लियर कट ड्रगको प्रब्लम, ड्रग युज गर्न थालिसकेपछि क्लियर कट त्यो कस्तो भने अब गल ब्ल्याडर स्टोन निकालेर फाल्दा भने जस्तो चाहिँ हुँदैन रहेछ कि लाइफमा होइन। अनि कुन बेलामा गएर मान्छेले छोड्ने रहेछ त भन्ने मेरो आफ्नो अनुभवमा चाहिँ जब एकदम यो यस्तो अब सम्भवतः कुनै बेला पनि छोड्दैन यदि उसले पाइरहने हो र सबै कुरा उसको हेल्थ पनि ठिक हुने हो, पैसा इन्कम पनि भइरहने, त्यो भयो भने मेरो धेरै अहिले पनि छन्, मर्दैन पनि रहेछन् होइन। बरु छोडिसकेकोहरू चाहिँ के फेरि के भएर मरिरहेको देख्छु, तर खाइरहेको कन्टिन्यू नै खाइरहेको हुन्छ। अनि मलाई चाहिँ त्यो के भयो भन्दाखेरि त्यो बेला म रक बटम भन्छ, म यस्तो सिचुएसन पुगेँ अब म मरेँ, अब म नेक्स्ट वान विकभन्दा बढी म बाँच्दिनँ होइन, म छोड्न पनि सक्दिनँ, so I kind of giving up होइन।
ओके।
अनि त्यो पोइन्टमा अब फेरि मालै खाइरहेको थियो होइन, हेरोइन भनौँ न होइन। अनि त्यो खर्च पनि अलिक बढी नै थियो। अनि त्यो पोइन्टमा अब एकचोटि चाहिँ लास्ट ट्राई होइन, अब कतिचोटि त रिह्याब बसिसक्यो तपाईँको होइन, अब फेरि आयो फेरि के के हुने, त्यसो फेरि होइन गर्दैन भनेपछि अब चाहिँ छोड्छु भनेर त्यो बेला अराउन्ड भनौँ न अब छोडेन भने चाहिँ मर्छु भन्ने भएर के फेरि।
ओके।
अनि लास्ट ट्राई गरेँ, अनि गरेपछि त्यसपछि अब ओहो यार बाँच्यो त यो त, एकचोटि फेरि ओभरकम गरिसकेपछि मलाई I feel so bad यहाँ देख्दा के अहिले सिचुएसन होइन। त्यो कसरी अब त्यो ड्रग सिन, यो फेन्टानिलको सिनले मान्छेहरू त्यो जम्बी भएको भने त्यो उसले गर्छ, तर विचार त्यो मान्छेलाई अलिकति हात र साथ दिएर छ नि, म त्यसलाई एक हप्ता 15 दिन अलिकति लभ केयर एन्ड कन्सर्न भन्छौँ कि हामी, एकदमै you have to be very nice and kind. उसले अब जस्तो इरिटेट जे नै गरे पनि त्यो गरिदियो भने 15 दिनपछि त्यो मान्छे आफै ठिक भएर त्यो मान्छेले फेरि लङ छोड्न सक्ने रहेछ कि होइन। मेरो पनि त्यही भयो, किनभने त्यो पोइन्टमा अब मरिन्छ पनि, अब बाँच्ने त आश जसलाई पनि भइहाल्छ नि त होइन, बाँच्न त जसलाई पनि मन लागिहाल्छ नि त।
डेफिनेटली।
जस्तै त्यो स्टेजमा पुग्यो भने बिचरा उनीहरूले त्यो स्ट्रिटमा बसेर त्यो लेभलमा पुगेको अर्को केही म्यानेज गर्नै नसकेर हो कि त्यो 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 अब त्यस्तो डेन्जरै हुन्छ कि यो त।
भनेपछि तपाईँको लास्ट एटेम्प्टले चाहिँ तपाईँलाई पार लगायो भनौँ न।
मलाई अनि फेरि मेरो एकजना विमल दाई भन्नुहुन्छ, उहाँ खुसी पनि हुनुहुन्छ मैले भने किन उहाँ अहिले यहीँ अमेरिकामै हुनुहुन्छ होइन।
ए हजुर।
अनि उहाँ चाहिँ मेरो काउन्सिलर हुन्थ्यो लास्ट एटेम्पमा चाहिँ। अनि म अलिकति खुरापातै टाइपको थिएँ कि भनेको ए अलि अलि भनौँ न ड्रग युजरहरू अलि म्यानिपुलेटिभै हुन्छ कि, अलि अलि चलाखै हुन्छ, किनभने त्यो गर्नै पर्ने हुन्छ नि त ड्रग म्यानेज गर्नलाई यहाँ त्यहाँ गर्नलाई।
हजुर। एक्ज्याक्टली।
अनि त्यसले गर्दा हो त्यस्तो भइसकेको हुन्छ।
त्यसमा युज टु हुँदा हुँदै दिमाग सार्प भइसक्यो हुन्छ।
अनि मैले त्यो विमल दाई भन्नेले मलाई अनि कसरी कसरी मलाई पठाइदिएरै राखिदिनु भयो कि, नत्र म 5-10 दिनमा भागिदिइहाल्ने के तपाईँको।
ए।
पहिला चाहिँ मोटिभेट भएर गइदिने, त्यसपछि 5-7 दिनमा होइन फेरि नसक्ने, कहिले के हुने कहिले के हुने गरेर त्यो पिरियडबाट गुज्रिरहेको थिएँ म 2-3 वर्ष भनौँ न।
हजुर।
HIV पनि थाहा भयो, यतातिर पनि छ, मिडियामा पनि आइसक्यो, अगाडि पनि छ, तर आफूले छोड्न पनि सकेको छैन फुल्ली होइन।
हो।
अनि बेला बेलामा चिप्लिरहेको छ गर्दाखेरि अनि त्यो पोइन्टमा ठ्याक्क मेरो के भइदियो भने मैले छोडे पनि राम्रो पनि भयो, अनि त्यसले गर्दाखेरि राम्रो रिस्पोन्स पनि आयो र लकिली अब अपर्च्युनिटी डजन्ट नक ट्वाइस भन्छ होइन। म चाहिँ अहिले आएर चाहिँ 20 वर्षपछि फेरि नक गर्दैन भन्ने जस्तो लागिरहेछ। अहिले अमेरिका आएर त्यो नक गर्दा हो कि है, तपाईँसँग भेट्यो, अनि त्यही भएर किन यो त्यो बेलामा ठ्याक्क फेरि मलाई यो यसको एरियामा काम गर्ने अपर्च्युनिटीहरू आइदियो क्या। मैले अघि भने इङ्ग्लिस, इमेल, यो एक्सेसको कारणहरूले गर्दा I started going to conventions, conferences representing नेपालको ड्रग युजर अथवा HIV positive होइन, who speaking English so you can communicate.
डेफिनेटली।
अब त्यति बेलाको 20 वर्ष अगाडिको सिचुएसनमा एड्स जस्तो कुरामा कस्तो होला त भन्ने त सबैलाई थियो भन्दाखेरि अनि त्यसले गर्दा म बढ्दै गयो।
झन् रेस्पोन्सिबिलिटीहरू थपिँदै गयो अनि त्यता फर्किने भन्ने त सोच नै भएन त्यसपछि चाहिँ।
अनि त्यो पनि भएन, फेरि चिप्ल्यो, चिप्न चाहिँ I have to be honest about that होइन, बिचबिचमा चिप्लिरहन्छ यसमा होइन, टु बी भेरी अनेस्ट।
A okay.
तर अब चाहिँ के बुझ्यो भने कुन कुन ड्रगले चाहिँ मलाई कन्ट्रोल गर्छ त, कुन ड्रग चाहिँ मेरो लागि मोस्ट हार्मफुल।
ए ओके।
त्यही भएर यहाँ हाम्रो ड्रगको प्रोग्राम संसारभरि नै, नेपालमा पनि यहाँ पनि अब के छ भने कि टोटल एब्सटिनेन्स भन्छ, you abstain from everything है, not a single drop of alcohol. जस्तो विजय कुमार दाईले एडप्ट गर्नुभयो, त्यसलाई एल्कोहल एनोनिमस भन्छ, हामीहरूको ड्रगको चाहिँ नार्कोटिक एनोनिमस भन्ने हुन्छ।
हजुर। ए okay.
You cannot take another drop. अघि मलाई एकजना जो साथीले छोडिदिनु भयो उहाँहरू पनि त्यो प्रोग्रामबाट बसेको मान्छेहरू, अनि उनीहरू कति 20 वर्ष 22 वर्ष 25 वर्ष छोडेर बसे, एक ड्रप एल्कोहल पनि मुखमा पऱ्यो भने अथवा कति मान्छे त अरू औषधिहरू पनि भनौँ न, अलिकति झुम्म पार्ने औषधिहरू समेत पनि खाँदैनन् बिरामी नै भए पनि।
ए। उम्, उम्,
अनि त्यो गरेर चाहिँ त्यसरी छोड्ने तपाईँको भनौँ न एक किसिमले रियाबको प्रोग्राम हुन्छ त्यो। अनि प्रोग्राममा मैले विमल दाई भन्ने भेटेँ, अनि उहाँले मलाई कस्तो मजाले मलाई नभाग्ने बनाइदिनु भयो कि। अब त्यति बेलाको डिमान्ड के हुन्छ त्यो छोडेको 7 दिन 8 दिन भन्दाखेरि अब सानो सानो गुटखा खाउँ, सुपारी खानु पाए नि हुन्थ्यो, किनभने केही पाइँदैन नि त त्यहाँ।
उम्, हो,
चुरोट खाने छ भने एउटा चुरोट एक्स्ट्रा खानु पाए नि हुन्थ्यो होइन, उसले ट्रिप खोजिरहेकै हुन्छ नि त।
हो।
अनि त्यो पिरियडमा मलाई त्यसरी उ गरिदिनु भयो, अनि त्यसले गर्दा त्यतापट्टि निस्किनलाई पनि इनेबलिङ भयो। अनि मलाई त्यो रियाबको कस्तो हुन्छ नि, कहिले कहिले चाहिँ हाम्रो नेपालमा चाहिँ एकदम स्ट्रिक्ट रुल्सहरू हुन्छ, अनि they don't consider anything, गर्न पनि मिल्दैन, किनभने फेरि हरेक आइडिया के अरे दिमाग लगाएर फेरि ड्रग युजरले होइन मेरो यो काम छ ऊ काम छ भनेर निकालिहाल्छ भन्दाखेरि, तर मलाई चाहिँ अलिकति फ्लेक्सिबल पनि गरिदियो कि रियाबमा स्ट्रिक्टली धेरै दिन बस्नु पनि परेन।
right.
So I could go out अथवा मिटिङहरूमा यताउता गर्ने भने गर्ने।
okay.
त्यसले अनि एउटा राम्रो प्लेटफर्म बनायो। अनि म फेरि त्यहीलाई अनि मलाई त काम गऱ्यो, अरूहरूलाई पनि हेल्प गर्नु पऱ्यो भनेर अनि एचआइभीकै पैसाबाट अरू ड्रगको रियाबहरू धेरै स्टार्ट गऱ्यो। अनि त्यो हुँदा म दुईवटा प्रोग्राममा, एउटा चाहिँ एचआइभी पोजिटिभहरूको राष्ट्रिय नेटवर्क छ अहिले नेपालमा, त्यसको संस्थापक भएर काम गरेँ। अनि त्यसपछि एउटा ड्रग युजरहरूको नेटवर्क छ, यो दुइटै एनजिओ ठुलो लार्ज स्केलको 400-500वटा रियाब भएको ड्रग युजरहरूको नेटवर्कहरू र अनि यो एचआइभी पोजिटिभहरूको नेटवर्कहरू अहिले राम्रोसँग फङ्सन भयो, सर्भिसहरू दिए, सबै जिल्लाहरूमा रियाबहरू खोलेर उ गरेर प्रोग्रामहरू गरिरहेछ है त्यो दुइटै।
हजुर। हजुर।
अनि मलाई त्यो लाग्यो कि मलाई ओहो यार ड्रग खाएर खान छोड्यो भने पनि बाँच्ने रहेछ।
उम्,
त्यो हुँदा मेरो सायद अब भनौँ 10जनामा 7जनालाई त एचआइभी थियो नै भनेपछि कति त मर्दै थियो, कति चाहिँ बाँचिरहेको थियो भनेपछि ओ अलिकति एउटा घर लिएर अलिकति यिनीहरूलाई केयर गऱ्यो भने त होइन मलाई मैले काम पनि हुने भयो, मलाई इन्गेज पनि हुने भयो।
उम्, उम्,
अनि त्यसपछि यसो अब बाहिर विदेश जान थालिसकेको थिएँ, त्यसपछि चिनजान हुन थालेको थियो, अनि डोनर्सहरू पनि भेटिरहेको थिएँ कि अनि ए तैँले यति लेख्दैन, we can give you money, you are doing good work भन्ने टाइपको उ गरिसकेपछि मैले अनि त्यो 2003मा भनौँ न अराउन्ड 2मा एउटा अर्गनाइजेसन खोलेँ।
ओके। उम्,
3देखि चाहिँ मैले अनि यो रन गरेँ, जुन चाहिँ अहिले मसँग मेरो काठमाडौँमा अहिले बच्चाहरू छन्, बच्चाहरू पनि ठुलो भइसक्यो। त्यो हामीहरूले एचआइभी पोजिटिभ भएकोहरूलाई ट्रिट गर्ने क्रममा यस्तो भयो कि एउटा पिरियडमा त अब हामीहरू एकदमै मैले एउटा आर्टिकल पनि लेखेको छु मैले somewhere in the internet problem होइन, प्लेइङ गड इन काठमाडौँ भनेर कि भगवान्को जस्तो रोल हुने भइदियो कि त्यहाँ त।
ए वाउ!
किनभने म त अब राति अब पुरै काम गरिरहेको छ मान्छे, यता टेकु हस्पिटलमा टन्नै छन् बिरामी, अब बिरामी त टन्नै हुन्थ्यो त्यहाँ त, अब दैनिक मरिरहेको हुन्थ्यो 6-7 जना 8 जना त्यो खालको सिचुएसनमा।
उम्,
अनि अब म गएँ भने बाँच्छ, तर मलाई निन्द्रा लागिरहेछ यार, मान्छेको ज्यानसँग सवाल छ भने त्यो त इजी जस्तो भइदियो क्या त्यहाँ तपाईँको।
उम्,
मान्छे पोल्ने, मान्छे मरेकोलाई उठाउने, यो गर्ने त्यो गर्ने त यति नर्मल भइदियो नि।
उम्, हजुर,
आफू पनि खास त्यही ट्रमामा गइरहेको थियो नि त जान त होइन, आफू पनि यो थाहै भएन क्या मलाई, म पनि बर्न आउट भइरहेको रहेछु भन्ने हिसाबले होइन।
हजुर। जस्तो हजुरको जुन एचआइभी लागेर डक्टरले तपाईँलाई डिक्लेयरै गरिसकेको थियो कि you have like this much time भनेर होइन, अब म बाँच्दिनँ भन्ने लागिसकेको थियो। कति बेला थाहा भयो कि होइन म बाँच्नु, लाइफ त अझै लामो रहेछ, मेरो जिन्दगी धेरै लामो, अझै लामो छ।
त्यही त लास्ट ट्रिटमेन्ट गरेँ रियामा, त्यसपछि जब म त्यो अब फ्रेस हुन थालेँ होइन, निन्द्रा लाग्न थाल्यो, नर्मल अरूहरू जस्तै भयो, वा अब चाहिँ बाँचेँ है म होइन, अब चाहिँ म बाँच्छु भन्ने भयो मलाई होइन।
हजुर।
त्यस
एचआइभीसँग फाइट गर्न सक्छु भन्ने त्यो will power पनि आयो त्यो बेला नै।
किन मोटाइयो नि त, सबभन्दा त फिजिकली नै जान्छ कि यो ओपिएडहरूले, हेरोइनहरूले होइन, जुन चाहिँ वेट लस हुने, खाना खान नमन लाग्ने, अनि झिङरिङ्ग पर्ने होइन, त्यो खालके। अनि त्यो अपियरेन्सले पनि फरक पार्ने रहेछ मोटिभेसनमा, अथवा म हुन्छु भने त्यही माथि रोग पनि लागेको छ भने त्यो साइकोलोजिकल पनि। अराउन्ड त्यही टाइममा अब फेरि लक्किली ट्रिटमेन्ट पनि एभाइलेबल हुन थाल्यो अरे।
अब त पाउन पनि सक्छ भन्ने पनि थाहा भयो क्या, अब त बाँच्न पनि सकिन्छ अरे। अनि माइकल जर्डनको कुरा आयो हेर्नुहोस् होइन, म्याजिक जोन्सन त्यति बेला त्यो हो।
रेज अफ होप अब त्यहाँनिर।
अनि त्यहाँनिरबाट आश पलायो होइन। अनि अब तपाईँको अब यो डालास बायर्स क्लबहरू जस्तो फिल्महरू आइदियो, त्यसबाट आश पलायो हेर्नुहोस् होइन, वाह यो त औषधि त बनिरहेको रहेछ, यो त खालि गभर्मेन्टको रेगुलेसन्सहरूले चाहिँ लिमिट गरिदिएको रहेछ भन्ने भयो होइन। अनि स्मगल गरेर भयो भने बाँचिन्छ नि, त्यो जसरी पनि खाइन्छ भन्ने भयो नि त होइन। आश भयो क्या तपाईँको एउटा एउटा देख्यो, त्यसले चाहिँ धेरै मान्छेलाई, म त अलि अगाडि नै उस गरिसकेको थिएँ, तर म पछि धेरै मान्छेलाई अनि त्यसले छोड्नलाई मोटिभेट गर्यो क्या।
हो। हजुर।
अनि त्यो बेला तर छोड्नको लागि त रिह्याब सेन्टर्सहरू थिएन, के अरे पे गर्नु पर्थ्यो अब।
हजुर।
तर त्यो मान्छेहरू जो त्यो उनीहरू त 10 चोटि रिह्याब बसिरहेको थियो, घरका मान्छेले पे गर्नेवाला थिएन।
हजुर।
तर उनीहरूले अब चाहिँ आश भयो, अब मरिन्छ, अब छोड्छु भने, तर छोड्नको लागि एफोर्ड गर्न सक्ने अफोर्डेबिलिटी थिएन। अनि त्यति बेला हामीले डोनरलाई के भन्यौँ, त्यो बेला डिएफआइडी थियो। अनि एउटा के छ भने यो पनि एउटा स्ट्रेन्ज छ भनौँ, एउटा डिएफआइडीले त्यो बेलामा 5 वर्ष जति चाहिँ नेपालमा 30वटा जस्तो रिह्याबमा फन्डिङ गरिदियो। अनि all the rehabs were free त्यो बेलामा।
A ए वाउ।
अनि so you didn't need to pay. अनि त्यो फेजमा जति मान्छे प्रड्युस भयो भनेको क्लिन भएर निस्के, ड्रग छोडेर निस्के रिह्याबबाट, उनीहरूले फेरि 2-3 जना मिलेर आफ्नै जिल्लामा आफ्नो ठाउँमा एक एकवटा रिह्याबहरू खोलेर चलाउन थाले। त्यसले गर्दा अहिले नेपालमा 300-400 रिह्याब जस्तो छ।
ए
अनि सर्भिसको हिसाबले एभाइलेबल छ, तर फन्डेड छैन क्या अहिले, नाइदर Government funds it होइन।
ए okay.
त्यही भएर एउटा स्केरी सिचुएसन चाहिँ छ, एकदमै स्केरी नै छ नेपालमा अहिले ड्रगको त्यसमा कुरा गऱ्यौँ भने। आज नभए भोलि फेरि अर्को नेक्स्ट टाइम फेरि गरौँ, किनभने एकदम scary नै छ होइन।
Definitely, definitely.
हामी धेरै अहिले कन्सपिरेसी थ्योरिज त नभनौँ, अब एक किसिमले यसको अलि राम्रो इन्भेस्टिगेट गरेर हेर्दाखेरि हेर्ने सिचुएसनमा चाहिँ यो ड्रगको पेमेन्ट यो सुनकाण्डसँग पनि जोडिराखेको छ, यसको हाम्रो दरबार हत्याकाण्डसँग पनि अहिले यी कुराहरू जोडिएका छन्। त्यो ड्रग्सको उसले पहिला चाहिँ न्यारेटिभ सेवन गरेको भन्ने थियो भने राजकुमारले अहिले चाहिँ होइन, ड्रगको कुरामा चाहिँ नेपालसँग अमेरिकाको अरू बेलायतको यिनीहरूको लफडा भइरहेको, इन्डियाकै पनि नेपाललाई चाहिँ एक किसिमले त्यो एक्सेस पोइन्ट जस्तो।
Exactly. हजुर।
अस्ति नै म यहाँ आउनुभन्दा अगाडि तपाईँले त्यो न्युज हेर्नुभयो भने क्यालिफोर्नियाबाट गएको 55 किलो गाँजा काठमाडौँको एयरपोर्टमा समात्यो कि, के अरे पोस्टमा समात्यो कि।
हजुर, हजुर।
अब उल्टो हो नि, यहाँबाट गयो। अनि त्यो हेर्दाखेरि त्यो नेपालको कन्जम्सनको लागि थिएन कि, इन्डियाको लागि जाने रहेछ क्या त्यो ट्रान्जिट पोइन्ट।
नेपाल चाहिँ ट्रान्जिट पोइन्ट जस्तो।
अस्ति लास्ट इयर 2 वर्ष अगाडि यो बिबिसीले रिपोर्ट गरेको हो।
हजुर, हजुर।
यसमा के गर्यो भने चिम्प्यान्जी नाइजेरियाबाट लिएर आयो, त्यो खास नेपाललाई थिएन क्या त्यो। त्यो चिम्प्यान्जीको बच्चाहरू खास नेपालको एयरपोर्ट हुँदै इन्डिया जाने रहेछ होइन। अनि यो यसको पनि यो इन्डिया जाने भनौँ न, यो तपाईँको हेर्दाखेरि अनि हाम्रो एयरपोर्टलाई हाम्रो ल्यान्डलाई चाहिँ युज गरिदिइरहेको छ कि एज अ ट्रान्जिट। अनि सिरियस कुराहरूमा
जस्तो एउटा टाइम थियो जुन बेला नेपालमा हिपी कल्चर थियो होइन, नेपाल त वर्ल्ड फेमस नै थियो भनौँ न त्यो टाइममा। अनि यो मेरिवानाहरूको प्रयोगहरू ओपन नै जस्तो थियो नेपालमा होइन। पछि गएर विभिन्न अब इन्टरनेसनल फोर्सेसहरूको शक्तिहरूको दबाबमा बन्द पनि भयो। आजभन्दा धेरै वर्ष अगाडि है, त्यो बेलामा मेरिवानाहरू नेपालको त्यो बेलाको हिस्ट्री सुन्दाखेरि मैले कतिजना यहीँको अमेरिकनहरू पनि लाइक अहिले I think they are in late 70s 80sमा उनीहरूलाई भेटेको थिएँ कि कहिले क्यालिफोर्नियामा इभन मेरील्यान्डमा हुँदाखेरि पनि मैले भेटेको थिएँ। अनि उनीहरूले भनेको थिए I have been to Nepal होइन, यस्तो यस्तो भने। त्यो टाइममा त्यहाँ गएर इन्जोय गर्ने मान्छेहरूको कुरा सुन्दाखेरि होइन, नेपाल चाहिँ उनीहरूको लागि एउटा स्वर्ग जस्तो ठाउँ थियो। अब अहिले आएर हेर्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि जुन फोर्सहरूले नेपाललाई ब्यान्ड गरायो, भनौँ न गाँजा, नेपालमा त्यो शब्द पनि प्रयोग गर्न नदिने भन्ने कुरा भएको थियो होइन, मेरिवानाहरू अब अमेरिकामा चाहिँ त्यो लिगलाइज भइसकेको छ क्या। अब यो झट्टै हेर्दाखेरि नि कता कता यो नमिला जस्तो लाग्छ नि है। तपाईँले यसलाई, तपाईँ यो विषयमा धेरै मैले देखिरहेको छु, तपाईँको मैले अरू पडकास्टहरू पनि सुनिरहेको थिएँ, तपाईँले धेरै यसमा एडभोकेसी पनि गरिरहनु भएको छ, क्याम्पेनिङ पनि गरिरहनु भएको छ। सो के कारणले गर्दाखेरि नेपालमा त्यो बेलामा ब्यान भएको थियो र अहिले किन खोलिनुपर्छ जस्तो लाग्छ तपाईँलाई? अलिकति सारांशमा यसको तपाईँको आफ्नो बुझाइ भनिदिनुहोस् न।
होइन, त्यो बेलाको अब महेन्द्र राजा हुनुहुन्थ्यो त्यति बेला है। अब ठ्याक्क हामी उसमा जाने हिस्टोरिकल उसमा जाँदाखेरि र महेन्द्र राजा र वीरेन्द्र राजाको बिचको बेलामा नेपालमा लगायत अब संसारभरि नै यो वार अन ड्रग्स भन्ने 1973बाट स्टार्ट भयो, जुन चाहिँ यहाँ निक्सन एडमिनिस्ट्रेसन सुरु भइसकेपछि उसको एज अ ग्लोबल पोलिसी।
हो।
त्यो बेला के भने भियतनाम वार सकिएर त्यहाँबाट फर्केकाहरूमा धेरैमा ओपिएट, यही भने मैले हेरोइनको एडिक्सनहरू थियो। कति फर्किँदा फर्किँदै अब यतातिर सेटल हुँदै थियो उतैतिर। अनि कति चाहिँ यहाँबाट फ्रस्ट्रेट भएर एज अ रेभोल्युसन चाहिँ यो काउन्टर कल्चर मुभमेन्ट भन्छ, जुन चाहिँ 69बाट सुरु भयो। त्यहाँबाट उनीहरू चाहिँ इस्टतिर जाँदै थिए अब शान्तिको खोजीमा, खुसीको खोजीमा भन्दाखेरि।
हजुर।
अनि नेपाल चाहिँ अब यत्तिकै हामीहरू बाई डिफल्ट त्यति बेलामा चाहिँ हाम्रोमा चाहिँ लिगल थियो भन्ने होइन। त्यो खास के भने नेपालले ट्रिटीमा साइन गरेको थिएन कि
ओके।
61 सिङ्गल कन्भेन्सनले यसलाई ब्यान गरेको थियो।
हजुर।
अनि नेपालले गरेको थिएन। नगरेपछि नेपालको अब यहाँ निक्सनको स्पिच तपाईँले राम्रोसँग हेर्नुभयो भने त्यो 73को जुन चाहिँ वार अन ड्रग्सको स्पिच छ, त्यसमा उसले के भन्छ भने हाम्रो फर्स्ट एनिमी, आर्क एनिमी, हामीहरूको सबभन्दा ठुलो अब प्रधान शत्रु चाहिँ त्यो देश हुनेछ जुन देशमाबाट चाहिँ चरेस सप्लाई भइरहेछ हाम्रोमा र जुन देशमा चाहिँ हाम्रो सिटिजनहरू गएर बस्दिरहेछन् भनेपछि सिधै नेपाल नै भने हो।
हजुर। ओके। हजुर।
अनि तिनवटा चारवटा देशको नामहरू गर्दाखेरि लेबनन, टर्की अनि नेपाल आउँछ। अब तपाईँको यहाँ 1st of जुलाईमा निक्सनले त्यो स्पिच दिन्छन्, 15th of जुलाईमा नेपालमा त्यति बेला 28वटा लाइसेन्स दिइरहेको हुन्छ यो गाँजा बेच्ने।
वाउ!
त्यो 15 तारिकमा बन्द हुन्छ।
नेपाल त फेरि आफैमा एउटा नेचुरल्ली त्यो उर्वर भूमि हो नि, गाँजा, चरेस, त्यहाँको हावा पानी।
होइन, नेपाल किनभने यो हावापानीले गर्दाखेरि तपाईँको हाम्रो पनि तराईमा अलिकति कम हुन्छ अनि माथि अप्पर यो मिड हिल्स भनौँ न, अनि फेरि 4000 मिटरभन्दा माथि हुँदैन, अलिक चिसै ठाउँ भयो भन्दाखेरि अलिक कम हुन्छ।
राइट। हजुर।
अनि यो मिड हिल्स चाहिँ हाम्रो कस्तो भने यहाँ जुन चाहिँ तपाईँले गाँजाको ग्रिन हाउस ठुल्ठुलो छ नि त, यहाँ त भित्र ग्रो गर्छन् नि, त्यो ग्रिन हाउसभित्र ग्रो गर्दा जुन टेम्परेचर मेन्टेन गर्नुपर्छ नेपालमा बाई डिफल्ट त्यही टेम्परेचर भइदिन्छ।
हो। एक्ज्याक्टली। मैले यहाँ ओक्लाहोमामा, तपाईँ अहिले ओक्लाहोमाबाटै आउनुभएको थियो, ओक्लाहोमातिर धेरै ग्रिन हाउसहरू म भिजिट गरेको छु होइन।
हो हो, छ, धेरै छ।
मैले हेरिरहेको थिएँ उनीहरूले जसरी त्यो भित्र इन्डोर बनाइरहेको छ, हाम्रो त आउटडोर नै इन्डोर त्यो टेम्परेचर छ।
उसलाई 25 डिग्री र अनि सनसाइन चाहिन्छ अनि वाटर चाहिन्छ कि त्यो प्लान्टलाई।
हजुर।
अनि त्यो हाम्रो नेपाल कस्तो फेरि 300 डेज सनसाइन हुने देश भयो होइन, 365 है।
Exactly, out of 365। Right.
अनि त्यो हुँदा उसलाई चाहिने नै, त्यही भएर हाम्रो ट्रिजहरू पुरा 25 फिट 20 फिटको अल्गो गाँजाको बोटहरू हुन्छ, त्यो धेरै सनलाइटको एक्सेस आदि त्यसले गर्दा।
हो।
अनि माटो अनि एल्टिच्युड पनि अर्को जुन चाहिँ हाम्रो युनिक कुराहरू हो, जुन चाहिँ जसले हामीहरूलाई अब समृद्धितिर लिएर जान्छ भन्ने मेरो चाहिँ आफ्नो त्यो गट फिलिङले गर्दा मैले यो एडभोकेसी जोइन गरेँ हो। के भन्दाखेरि यो एउटा प्रोडक्ट हो जुन प्रोडक्टको सबभन्दा मेजर सप्लायर हुनसक्ने हिस्टोरिक अथोरिटीदेखि लिएर अहिले हामीहरूको कहिले पनि एन्ड नहुने टाइपको नेचुरल रिसोर्सेसहरू छ।
हजुर।
घाम लाग्छ, पानी पर्छ, अनि एल्टिच्युड कस्तो छ भने यो तपाईँको गाँजाको बोटलाई अल्ट्राभायोलेट रेज एकदमै फेभरेबल कुरा हो।
हजुर।
अनि जति एल्टिच्युडमा गयो हामीहरूलाई त्यो रेजको प्रक्सिमिटी यो प्लान्टले पाउँछ। अब त्यो 4500 मिटर त कहीँ पनि अर्को ग्लोबली क्रिएट गर्न सकिँदैन नि।
सकिँदैन।
भनेपछि अब हामीहरूको यहाँनिर ल अहिले जसरी गाँजा यतातिर उमारिरहेको छ, यो उमारेको उयो यार्सा गुम्बा ल्याएर उमारे जस्तै हो।
एक्ज्याक्टली।
त्यसले अलिकति केही त गरिदिन्छ फ्रिजभित्र त्यहाँको वेदर जस्तो बनाइदिएर त्यो, तर त्यो लङ रन जाँदैन। कस्ट अफ प्रोडक्सन पनि हाई हुन्छ।
हजुर। हाई हुन्छ।
अहिले यहाँ एनर्जी कस्टको कुरा छ, अब क्यालिफोर्नियाहरूतिर पानीकै कुराहरू छ, अरू स्टेटहरूमा पनि पानी, अब टेक्ससमा पनि पानीको प्रब्लम होला भन्दा हामीहरूकोमा चाहिँ यो सबै फ्रीमा पाइने हुँदाखेरि हाम्रो कस्ट अफ प्रोडक्सन यति लो भएर जान्छ र हाम्रो फेभरेबल इन्भाइरोमेन्ट यस्तो छ कि त्यो हामीहरूले 2-3 क्रप वर्षभरि उत्पादन गर्न सक्छौँ र संसारभरिलाई सप्लाई गर्न सक्ने पोटेन्सियल हामीसँग छ।
पछिल्लो 5-7 वर्ष यता हेर्दाखेरि यस प्रकारको क्याम्पेनिङहरू अलिकति म्यासिभ रूपमा नै भएको पनि देखिरहेको हुन्छ है।
हो।
स्पेसली यसमा दुई थरी विचारहरू मैले देखिरहेको छु अलिकति टाढाबाट। तपाईँ त एकदमै नजिकबाट एडभोकेसी नै गरेर हिँडिरहनु भएको छ। यो कन्फ्युजन चाहिँ हामीलाई हेर्ने अडियन्सहरूलाई पनि क्लियर गरिदिउँ। एक थरीको एकदमै आम बुझाइ लङ डिस्टेन्सबाट टाढाबाट बुझाइ के छ भने कहाँ गाँजा खेती गर्ने, यसै त नेपाल बिग्रिएको छ, ड्रग्स खान्छन्, गाँजा खान्छन्, यो गर्छन् त्यो गर्छन्, झन् समाज भाँड भैलो हुन्छ, बिग्रिन्छ भन्ने एउटा आम एकदमै सतही बुझाइ त्यो छ। अर्को बुझाइ के छ भन्दाखेरि अहिले संसारलाई जसले बुझिरहेछ, संसारमा अहिले एलोपेथिक मेडिसिनदेखि लिएर डक्टरहरूले प्राय धेरै मेडिसिनहरूमा गाँजाको प्रयोग हुन्छ है, त्यो क्यानाबिसहरूको प्रयोग हुन्छ र त्यो प्रयोग वास्तवमा लिगल पनि भइसकेको छ। सो मेडिकल्ली पनि प्रयोग हुने चिजलाई नेपालमा चाहिँ किन, झन् नेपाल यस्तो उर्वर भूमि छ, त्यहाँ प्रयोग गरेर यदि अघि हामीले नियमको कुरा गरिरहेको थियौँ होइन, राम्रोसँग रेगुलेसन गर्ने हो, रुल्स रेगुलेसन गर्ने हो भनेदेखि त यहीँ सुन फल्छ, त्यसलाई किन रोक्ने भन्ने यो दुई खालको एउटा विचार सोच आइरहेको छ नेपालमा। सो तपाईँ कसरी क्लियर पार्न चाहनुहुन्छ, तपाईँहरूले खोजेको फ्रिडम कस्तो हो र के कानुनमा के के परिवर्तनहरू तपाईँले चाहनु भएको?
होइन, अब एउटा चाहिँ सुरुको फर्स्ट केसमा चाहिँ जस्तो यो गाँजा खाएर बिग्रिन्छ होइन, हामीहरूको युवा पुस्तै खतम हुन्छ भन्नेलाई चाहिँ एकजना मेरो साथी, हाम्रो एडभोकेटै हो, हाम्रो रबिन्स डाँगी भन्ने दाङको साथी हुनुहुन्छ, अनि उहाँले एउटा पोस्ट गरे मैले सम्झिरहन्छु होइन। सिम्पल के भन्छ उसले भने, विदेश नपठाऊ है छोराछोरीलाई, बिग्रेला त्यहाँ त गाँजा खुल्ला हुन थालिसक्यो, अमेरिका अस्ट्रेलिया नपठाउनु है, बिग्रिन्छन् तपाईँका छोराछोरी भनेको। के त भन्दाखेरि तपाईँको खुल्ला भइसकेपछि खाने, पहिला त गाँजाको ट्रिपै यस्तो टाइपको हो कि नर्मली मान्छेले खाँदै खाँदैन, हेर्नुहोस्, एकचोटि खान्छ वर्षमा एकचोटि, त्यो भगवान्को चढाएको भनेर प्रसादको रूपमा अथवा के होइन, तर त्यो एकचोटिले नै पुग्छ कि उसलाई त्यो वर्षभरि, त्यो फेरि अर्को आँट आउँदैन कि खानलाई, नत्र यति वाइडली एभाइलेबल हुनेमा तपाईँको यहाँ त एकदमै ऱ्याम्पेन्ट युज हुनुपर्ने हो नि त।
एक्ज्याक्टली।
त्यसको त्यो ड्रगै अर्कै टाइपको हो। बरु एल्कोहल चाहिँ त्यति इजिली बरु मान्छे फेरि हुक हुनसक्छ, तर गाँजामा चाँडै इजिली हुक हुँदैन। Very few people would continue using it, which has been shown now in the data where पहिला चाहिँ हामीसँग डेटा एभाइलेबल थिएन, किनभने काहीँ पनि लिगल थिएन। अब लिगल भइसकेको स्टेटहरूको डेटा हेर्दा काहीँ पनि देखिएको छैन। अनि यो आर्ग्यु गरिसक्दा के हुन्छ, तर नेपालको कुरा गर्ने, नेपालमा त यस्तो मिलाउन सकिँदैन नि त, हामीहरूकोमा त मेकानिजम। ए बाबा होइन, नेपालले 50 वर्ष अगाडि इम्प्लिमेन्ट गरेको रेगुलेटरी फ्रेमवर्क अहिले अरू संसारले गरिरहेको छ। अहिले अमेरिकाले, क्यानाडाले गरेको गाँजा नियमन हामीहरूले त 50 वर्ष अगाडि गरिरहेको थियौँ। अब त्यसको एकचोटि बरु 50 वर्ष अगाडि, 150 वर्षदेखिको हेरौँ ड्रगको ट्रेन्ड कस्तो थियो। नेपालमा हेरोइन भन्ने चिजै थिँदै थिएन, गाँजा खुल्ला थियो मान्छे त्यो। अहिले धतुरो खुल्ला छ नि नेपालमा, धतुरो पाइन्छ त तपाईँको, भगवान्लाई चढाउने हो। धतुरो एकदमै हाई साइकेडेलिक, यहाँनिर छ भने कसैले पनि खानु अब त्यो डर, सबै डराउने ड्रग हो नि त त्यो। तर त्यो ब्यान्ड छैन, त्यसको लागि कानुन पनि केही छैन, कसैले धतुरो टिपेर खाएको पनि छैन नि त। भन्दाखेरि कुनै कानुन कडा बनाउँदैमा मान्छेले नखाने भन्ने होइन। नेपालले पहिला रेगुलेटरी फ्रेमवर्क, हामी सेक्स वर्कमा पनि रेगुलेटरी, वादी समुदाय हामीहरूको किन इस्टाब्लिस भयो त भन्ने त्यो कुराहरू हेर्ने हो। ड्रगको हामीहरू कसरी रेगुलेट गर्थ्यौँ भन्दा त्यति बेला 28वटा मैले भने नि तपाईँलाई लाइसेन्स दिएको थियो, महिनाको 2500, के अरे वर्षको 2500 रुपियाँ कर बुझाउँथ्यो हरेक लाइसेन्स होल्डरले, एउटा लाइसेन्स दिँदा यति पर्थ्यो। अनि ग्रोको लागि चारवटा कलेक्सन सेन्टर, चारवटा देशको चारवटा भागमा चारजनालाई ठेक्का दिएको थियो भन्दा त्यसलाई नै अब इम्प्रोभाइज गरेर बनाउने रेगुलेटरी मेकानिजम त हो नि हामीहरूको देशले धान्न सक्ने भनेको।
यो त संसदमा बिल पनि गएको थियो सायद, शेरबहादुर तामाङजी एमालेको सांसद।
बिल गएको थियो हामीहरूले, हो, शेरबहादुर दाई, शेरबहादुर तामाङ, केशव स्थापित, हामीहरूसँगै एउटै टिमबाट काम गरेको थियो यति बेला यो बिल लिएर जाँदाखेरि अरूहरू पनि हुनुहुन्छ।
ए ओके, हजुर। तर त्यो बिल अगाडि बढ्न सकेन, संसद त्यो सकियो क्यारे, अब नयाँ पार्लियामेन्ट सुरु भएको छ।
एक्ज्याक्टली, पुरानो पार्लियामेन्टको क्यारी ओभर हुँदैन रहेछ होइन, सब bill has to be new अहिले।
हो, न्यू, एक्ज्याक्ट।
त्यही भएर अहिले पनि हामीहरूलाई अब रास्वपाले गर्छ भन्ने आश छ, किनभने अब विराजहरू जस्तो बुझेको मान्छेहरू छ त्यहाँ होइन, जसले ड्रग पोलिसीहरू राम्रोसँग बुझेको छ कि, अनि त्यो हुँदा उनीहरूले त्यसमा अगाडि बढाउँछ, नयाँ बिल लिएर जान्छ होइन।
हजुर।
बिलको ऊ थिएन। पुरानोमा चाहिँ के भइदियो भने यो पनि एउटा ऊ छ कि पुरानो बिल पनि टेबलै भएन कि, अनि हाम्रो बिल यो क्यानबिस बिल मात्रै टेबल नभए होइन, जम्मा 104वटा बिलहरू थियो, त्यसमा 4वटा चाहिँ प्राइभेट बिल थियो।
हजुर,
यो 72को संविधान पछि मात्रै हो प्राइभेट बिल भन्ने चलन आएको कि नेपालमा।
राइट, नभए गभर्मेन्टले मात्रै बिल ल्याउनु पाउनु।
अनि त्यो हुँदा प्राइभेट बिलको ऊ चाहिँ संविधान 72ले दियो अधिकार, अनि हामीले एउटा सांसद समातेर आफ्नो बिल बनाएर लिएर जान पाइने भयौँ। तर त्यसलाई टेबल कसरी गर्ने र त्यसलाई कसरी डिसिजनमा लिएर जाने भन्ने चाहिँ उनीहरूले प्र्याक्टिस गर्नै जाने थिएनन्, किनभने योभन्दा अर्लियर कहिले पनि गरेकै थिएन नि त प्राइभेट बिल।
यसमा पोलिटिकल इन्फ्लुएन्स, पोलिटिकल पार्टीहरूको पोलिटिक्सलाई ह्यान्डल गर्ने पनि छ नि नेपालमा अनसिन पावरहरू, उनीहरूको इन्ट्रेस्ट र बिजनेस फ्याक्टर भनौँ न, त्यहाँ विभिन्न व्यवसायीहरू छन्, व्यापारीहरू छन्, उनीहरूको इन्ट्रेस्ट, यो बिचमा कतिको अल्मलिरहेछ, कतिको जेलिएको जस्तो लाग्छ तपाईँलाई यो सम्बन्धी बिलहरू?
अब यो हो कि जस्तो लाग्न थालेको छ मलाई अब, किनभने यो यत्रो लामो गइदियो हेर्नुहोस्।
Right.
We have given them all the evidences होइन, त्यो पनि तपाईँको एनिक्डोटल होइन, मलाई खान मन लाग्यो मलाई त्यही भएर खान्छु भनेर भने होइन, हामीले मेडिकल त्यो पनि होइन, एकदम सलिड इकोनोमिक आर्गुमेन्ट्सहरू प्रेजेन्ट गरेका छौँ।
राइट।
अनि अहिले जुन कन्टेक्स्ट उसमा सिचुएसनमा छ हाम्रो देश होइन, त्यो हेर्दाखेरि त अब अलमोस्ट नहोला जस्तो स्थितिमा भइसक्यो भने पनि त्यो खालके कुरालाई ध्यान नदिनु भन्दाखेरि मलाई तपाईँले भने जस्तो त्यो जसले चाहिँ त्यो हुन दिन चाहँदैन भन्ने फोर्स साँच्चीकै छ कि मलाई पहिला चाहिँ छैन जस्तो लाग्थ्यो हेर्नुहोस्। किन भन्दाखेरि हामीहरूले जुन मैले महेन्द्र राजाले साइन नगरेको कन्भेन्सन भने त्यसलाई हामीहरूले अस्ति 2020को डिसेम्बरमा रेटिफाई गऱ्यौँ।
Okay.
Nepal, India, Thailand, America, UK यसको पक्ष राष्ट्र भयो यसलाई। अनि यसको विपक्षमा चाइना, रसिया यिनीहरू बसे गरेर 25 to 27 voting भयो युएनमा।
ए ओके।
अनि 27मा हामी पऱ्यौँ र त्यो भोटले जित्यो र नेपालले अब नेपाललाई कुनै पनि अब इन्टरनेसनल रेस्ट्रिक्सन छैन क्यानाबिसलाई मेडिसिनको रूपमा युज गर्न। नेपालको लमा त पहिल्यै छ, लागु औषध नियन्त्रण 2033ले नै अहिले नेपालमा लिगल गरिदिन सक्छ, या टेक्ससभन्दा लिगल, तपाईँ ओक्लाहोमा जतिको लिगल भनौँ न तपाईँ मेडिकल उसको
तर त्यही नियमकै आधारमा चाहिँ कतिपय मेडिकल्ली युज गरिरहेहरूलाई पनि फसाइरहेको, प्रहरीले समातिरहेको यस्तो पनि धेरै मैले न्युजहरू हेरिरहेको छु।
हो छ। तर पिपल don't fight back. हेर्नु न, यहाँ त मलाई अलिक छिसो कसैले छुइदियो भने पनि म कोर्ट जान सक्छु, त्यहाँनिर तुरन्त एड्रेस हुन्छ नि त।
राइट।
त्यहाँ त पिपल don't fight back.
जस्तो अघि अघि हामी अफ एयरमा कुरा गरेका थियौँ नि, ब्लगर चेतन कार्कीको पनि कुरा भयो।
हो हो हो
उहाँलाई लामो समय I think 17 महिना राख्यो होइन, तर कोर्टले चाहिँ
हो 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 13 महिना मात्रै दियो,
सो त्यो 4 महिनाको क्षतिपूर्ति कसले दिने?
अब दिँदैन। ऊ 4 महिनाको क्षतिपूर्ति त टाढा कुरा, त्यहाँनिर उसलाई जुन ट्रमा भएको छ त्यो कुराहरू हेर्दाखेरि त अब उसलाई उसले सबै अहिले गिभ अपै गरिदिने पोइन्टमा पुग्यो।
त्यो गाडी पनि
किन भन्दाखेरि केही थाहै हुन्न नि तपाईँको। हेर्नुहोस् न, प्रिटी स्याड रियालिटी होइन। हुन त नेपालको के के स्याड छ त्यो कति कुराहरू, तर पनि तपाईँ के हुन्छ नि थाहा हुँदैन क्या। तपाईँको झ्यापो समातेर थुनिदिन पनि सक्छ, अनि त्यहाँभित्र पुरा थ्रेट ननिस्किने बेलामा दिँदो रहेछ होइन। गएर हाम्रो त मान्छे बाहिर पनि थाहा छ नि तिमीहरूलाई, हुन पनि हो, उनीहरूको मान्छे त्यहाँ त बाहिरभित्र गर्न पाइरहन्छ, त्यहाँको चौकीदारहरू ठुल्ठुलो मान्छेहरू।
उनीहरूले जे चाह्यो त्यही हुन्छ।
अनि त्यो हुँदाखेरिको तपाईँको त्यही भएर यस्तो अनजस्ट हुन्छ ड्रग युजरलाई। अनि यहाँ हेर्छु होइन, यहाँको यस्तो ह्युमन राइट्स छ नि, एउटा ह्युमन हो नि त जे नै भए पनि तपाईँको त्यो मान्छे नराम्रो पनि हुँदैन क्या खास, उसले खायो भन्दैमा होइन, ऊ ट्रिपमा उसलाई मतलब पनि हुँदैन खास त्यहाँनिर छैन अरूको कसको के गरौँ यहाँ त्यहाँ भने, तर त्यो सबलाई बाहना बनाएर होइन। अनि तपाईँको
तपाईँले त यति धेरै अब रिह्याबमा बस्नेहरूलाई आफैले पनि रिह्याब सेन्टरहरू सञ्चालन गर्नुभएको छ, यति धेरै कम्युनिटीसँग भेट्नुहुन्छ तपाईँ है, मान्छेहरूसँग यो फिल्डमा काम गरिरहेको युजरहरूदेखि लिएर मेन्टल हेल्थको अवस्था कस्तो छ नेपालको? मलाई जहाँसम्म लाग्छ एकदमै डरलाग्दो छ जस्तो लाग्छ।
एकदमै डरलाग्दो छ,
So what is your take on this?
it is very dangerous मैले हेर्दाखेरि चाहिँ होइन। एउटा त किनभने यो एउटा मोबाइल फोनसँगको उसले गर्दाखेरि मान्छेलाई एकदम आइसोलेट गराइदियो होइन, मान्छे अलिकति मान्छेसँग मान्छे बोल्नै नसक्ने जस्तो भइसक्यो अहिले। अनि अर्को चाहिँ तपाईँको अब हामीहरूको त्यहाँनिर एल्कोहलको युज यस्तो ऱ्याम्पेन्ट छ र यस्तो ग्लोरिफाई गरिरहेको छ नि एल्कोहललाई। Alcohol is the worst drug in a way, मेरो विचारमा साइन्टिफिकली पनि त्यसले जुन हार्म्स ड्यामेजेसहरू गरिरहेको छ र हाम्रो जस्तो कन्टेक्समा जे जे भइरहेछ त्यहाँ महिला हिंसादेखि लिएर रेप केसदेखि लिएर हरेकमा भन्यो कि रेप केसको 95%भन्दा माथिको भिक्टम के अरे त्यो रेपिस्टहरूको हेर्ने हो भने सबैले एल्कोहल युज गरेको के अरे देखिन्छ भनौँ न उनीहरूको है।
Data हो
अब त्यस भए किन रक्सीको बोतलमा चाहिँ this may lead to के अरे ड्रिङ्किङ के अरे smoking may lead to cancer भने जस्तो this may lead to rape भनेर किन नलेख्ने
राइट राइट
होइन? रक्सी खाएर गर्दैन भने होइन, कसरी देख्यो त? यदि गाँजा खाने मान्छेहरूले चाहिँ अथवा ड्रग खानेहरू हेरोइन खानेले चाहिँ 95% चाहिँ रेपिस्टहरूले चाहिँ हेरोइन खाएको देखिन्थ्यो भने हेरोइनलाई त यही रूपले त लिन्थेन जसरी अहिले रक्सीलाई लिइरहेछ नि, ग्लोरिफाई गरिरहेको छौँ कि। मैले नखाउँ भने होइन, ओके आफ्नो आफ्नो को कसो के खान मन लाग्छ सबैले खानु पाए भयो होइन, म त त्यो हो एकदम त्यो गऱ्यो भने हुने रहेछ। अहिले देख्यो नि त यहाँनिर अहिले विकसित राष्ट्रहरूले त्यो बुझ्यो नि त, अनि उनीहरूले ल खुल्ला गरिदियो भने पनि त्यसको महत्त्वै हुँदैन रहेछ है त्यति तपाईँको।
exact. के लाग्छ नेपालमा अहिलेको जुन करेन्ट सिचुएसन तपाईँले बुझिरहनु भएको छ, यो जुन गाँजालाई लिगलाइज गर्ने जुन तपाईँहरूको क्याम्पेन छ, यो कति समयसम्ममा चाहिँ यो एक्चुअली लागू होला अथवा कि होइन अब यो यस्तै यस्तै नै चलिरहन्छ?
त्यही यो पनि एकदमै because predict कस्तो गर्न सकिन्छ भने अब तपाईँको केही एटलिस्ट अलिकति भए पनि सिस्टममा छ भने प्रेडिक्ट गर्न सकिन्छ क्या। त्यो गरेपछि यो लकमा यो मैले चाबी छिरायो भने खुल्छ भन्ने टाइपको छ नि, त्यो छैन।
एक्ज्याक्टली, सिस्टमले काम नगरेको ठाउँमा त के गर्ने?
अब यहाँ प्रेडिक्ट किन भन्नुहुन्छ भने मलाई त मैले झुटो बोले जस्तो हुन्छ कि मैले कतिवटा अब पोडकास्टहरूमा कुरा गरेको छु भने अब भइहाल्छ भनेको छ भने मान्छे वाक्क भइसक्यो, दाइले पनि गफ दिन थाले हावादाल गफ।
तपाईँको मैले त्यो हाम्रो सुशान्तको पोडकास्ट हेरेको थिएँ, त्यो बेला भन्नुभएको थियो मोस्ट प्रोभाब्ली यो पोडकास्ट अन एयर हुने बेलासम्ममा केही नयाँ नियमहरू आउने सम्भावना छ भन्नुभएको थियो, 11-12 महिना अगाडिको कुरा।
अब त्यस्तो भनिदिन्छन् हेर्नुहोस् न, फुल्ली भइसकेको छ। अब अर्थमन्त्रीले तपाईँले योभन्दा योपालिको बजेट भाषण हेर्नुभयो होला यो अगाडिको होइन, त्यस्तो पुरा संसदमा पुरा खुसियाली छायो त्यहाँ, सब हाँस्यो।
हजुर हजुर।
त्यो सबैले खाएको भएर हाँस्यो हो क्या खास। त्यो सबले एकचोटि शिवरात्रि त खा हुन्छ, होली शिवरात्रि लाइफमा।
हो, डेफिनेटली, हो।
अनि ओ गाँजाको कुरा संसदभित्रै आयो त नखानु भन्ने कुरा सबले खाएको कुरा गऱ्यो भनेर हाँस्या हो त्यो। त्यत्रो हल्लाखल्ला भयो तर वर्क केही पनि भइदिएन क्या।
इम्प्लिमेन्टेसनमा के पनि छैन।
अब त्यही अगाडिको केपी ओलीको सरकारको बेलाको शेर्पा तामाङकै विधेयक भन्नुहोस् न, 2/3को गभर्मेन्ट थियो।
हो,
अब त्यो त पासै हो नि त होइन भन्नुहोस् त। अब त्यही सांसद एमालेकै लिएर गए, एमालेकै सरकार थियो, 2/3को सरकार थियो।
डेफिनेटली, हो नि,
तर अस्ति प्रकाश शरण महतको भाषणपछि केपी ओलीले कसलाई चाहिएको छ गाँजा खेती भने केपी ओलीकै पालामा यो चेन्ज भएको इन्टरनेसनल ट्रिटी हेर्नुहोस्।
हो।
अनि त्यो ट्रिटी चेन्ज गर्न नेपालमा डिस्कसन भएर नेपालबाट फरेन मिनिस्ट्री हुँदै गृहले रेकमेन्डेसनको आधारमा गृहले निर्णय गरेर पठाएको भनेपछि आफ्नै सरकार भएको बेला आफैले गरेको निर्णयमा आफैले संसदमा क्वेसन त्यसरी गरिदिनु भयो। अनि के हुन्छ, के कसको भित्र के भइरहेछ नै थाहै छैन।
हो, नेताहरूले बोलेको कुराको त्यो एकाउन्टेबिलिटी पनि छैन। सत्तामा हुँदाखेरि एउटा कुरा, विपक्षमा हुँदाखेरि अर्को कुरा। एउटा गभर्मेन्टले अगाडि बढाएको कुरा त होइन, त्यसपछि आउनेले त त्यसलाई टेक ओभर गरेर जानुपर्ने हो नि त होइन पोलिसी।
हेर्नुहोस् त, त्यहाँ त्यो ट्रम्प आएर यहाँ त्यत्रो ओबामा केयर भन्ने प्रोग्राम होइन, त्यो अहिलेसम्म चलिरहेको छ। म त गयो भनेर म त्यही नेपालकै सम्झेछु नि त।
हजुर,
अनि अब ओबामा केयर भने के, ओबामा त होइन कहाँ मान्छे सकियो, के अरे ट्रम्प पो सक्यो त होइन, प्रोग्राम त रह्यो उसको।
त्यही हो, एक्ज्याक्टली।
त्यस
सर्टेन पोलिसीहरू के जस्तो फरेन पोलिसी हुन्छ, नेसनल पोलिसीहरू, त्यो चाहिँ गभर्मेन्ट चेन्ज भयो भने त्यो चाहिँ चेन्ज नहुनु नै पर्ने हो अब त नेपालको। खैर एनिवेज, तपाईँ अहिले अमेरिका हुनुहुन्छ, यो अमेरिका आउने मेसो कसरी जुर्या छ, कसरी आइपुग्नु भएको छ, I mean के सिलसिलामा हुनुहुन्छ अलिकति यो बारेमा?
होइन, म पनि खास कस्तो भने म 19 योभन्दा अगाडि म 18मा आएको थिएँ।
हजुर।
अनि त्यो बेला चाहिँ म त्यही थाइल्यान्डमा काम गरिरहेको थिएँ। अनि एउटा ड्रग सम्बन्धी नै कन्फरेन्सको लागि क्यानाडा आएको बेलामा अनि छिरेको थिएँ। अनि त्योभन्दा अगाडि फर्स्टमा चाहिँ म 12मा आएँ। 12भन्दा अगाडि पनि म आउने अपर्च्युनिटी थियो तर आइनँ, किनभने अमेरिकामा ट्राभल रेस्ट्रिक्सन्स भन्छ, एचआइभी पोजिटिभलाई इन्ट्री रेस्ट्रिक्सन्सको एउटा क्वेसन थियो।
ए वाह,
भनेको you didn't have to give an HIV test, तर क्वेसनियर जुन चाहिँ भिजा फर्म भरिन्छ नि त्यसमा एउटा के थियो भने एउटा ट्युबरक्लोसिसको क्वेसन सोध्छ नि, similar there was also a question about HIV।
हजुर,
हामीहरू चाहिँ के भन्थ्यौँ भने त्यो that's wrong होइन, हामीहरू आएर त्यो अमेरिकामा आएर त त्यो मान्छे त्यहाँ बसेर त्यसरी फैलाउने भने त्यस्तो टाइपको रोग होइन यो होइन।
okay,
त्यही भएर तिमीहरूले त्यो पोलिसी नहटाएसम्म, चेन्ज नगरेसम्म हामीहरू आउँदैनौँ भनेर there were group of activist who never came to the US। किनभने हामीहरूको पनि त तिमीहरूलाई नलेज चाहिएर बोलाएको हो नि त, कन्फरेन्समा बोलाएको भनेको त नलेज सेयर हुन्छ त्यहाँ, नयाँ नयाँ कुरा एउटै ठाउँमा पाइन्छ, त्यस्तो हो नि त।
ए
20-22 हजारको कन्फरेन्स हुन्थ्यो हेर्नुहोस्।
राइट,
अनि जब ओबामा आए, ओबामा आएर त्यो पोलिसी चेन्ज भएपछि अनि 2012मा आफ्टर 20 इयर्स कि कति अमेरिकाले फर्स्ट टाइम कन्फरेन्स, एड्सको कन्फरेन्स होस्ट गरेर डिसीमा होस्ट गरेर।
ए
त्यति बेला म 12मा आएँ, 1-2-3 महिना बसेँ है। मलाई बस्न मन लागिरहेको थियो तर नेपालमा धेरै कुरा अधुरै थियो, मेरो बच्चाहरू पनि सानै थिए त्यति बेला होइन, अनि मलाई अलिकति एट्याचमेन्ट थियो।
हजुर
अनि त्यसपछि 18मा कामको सिलसिला, 16मा आएँ एउटा कन्फरेन्समा युएनको होइन। अनि योपालि चाहिँ म अनि 19 पछि म ठ्याक्क कोरोना हुनभन्दा, कोरोनाको लकडाउन, फर्स्ट लकडाउन हुनभन्दा 2 दिन अगाडि म भिएनाबाट फर्किरहेको थिएँ। यही कन्भेन्सनको त्यो चाहिँ बडी चाहिँ भिएनामा छ, त्यो 1961 कन्भेन्सनको।
हजुर,
अनि यही हामी त्यहाँ लबी गरिरहेको थियौँ, त्यो पोलिसी चेन्ज हुन लागेको थियो, त्यो स्केड्युलिङ, रिस्केड्युलिङ। अनि त्यो त्यसपछिको यो अहिलेको ट्रिपमा चाहिँ आउँदाखेरि मलाई के भने त्यो 3-4 वर्ष म नेपालबाट बाहिरै निस्किँदै निस्किनँ। 19 पछि ब्याङ्ककबाट फर्केँ, त्यसो लकडाउन भयो अनि बसिबसिरहेको थिएँ।
ए हजुर हजुर
अनि योपालि चाहिँ यो डिसेम्बरमा आएको म एन्डमा एकजना मेरो, म हिपहप एकदम नेपाली हिपहप सुन्छु, फलो गर्छु होइन।
हजुर, ओके,
अनि यहाँ एउटा हाम्रो 555 555 भन्ने चिराग खड्का भन्ने भाइ छ, उसको चाहिँ ऊ चाहिँ एकदम क्यानबिस एक्टिभिस्ट नै हो, हामीसँगै काम गर्छौँ भनौँ।
हजुर हजुर,
म बिग फ्यान भएर उसको, अनि म उसको कन्सर्ट थियो यहाँ, अनि त्यसमा त्यो डिसेम्बर 31मा
ए ओके। सो कहिलेसम्म हुनुहुन्छ यहाँ तपाईँ?
होइन, त्यो कन्सर्ट डिसेम्बर 31मा थियो। त्यसपछि न्यु इयर पछि म अहिले अब 3-4 मन्थ्स भयो बस्छु होला अझै।
केही समय हुनुहुन्छ?
ठ्याक्कै यही छन्, किन देशको सिचुएसन त्यो छ, म नजाउँ कि भनेर पनि सोध्छु। खास मेरो रेस्पोन्सिबिलिटी पनि कम हुँदै गइसकेको छ होइन। अनि मलाई तर फोन आउँछ कि अनि कहिले आउने भन्छ कि, यार तिमीहरू अमेरिका आएको मान्छेलाई कहिले आउने भनेर सोध्छौ यार, कसैले पनि सोध्दैन त्यो question. Don't keep putting that pressure on me, I want to stay in the US, have a decent life now, I don't want to go into that mess भने जस्तो पनि फिल भएको छ होइन। तर अहिले चाहिँ I'm staying in Oklahoma in a farm with the king of Nepal. So यो पनि very interesting, I want to mention here.
वा,
His name is Joseph Petri, Joe Petri होइन।
ओके,
अनि he's now in Nepal. Actually he's doing a podcast with Sushant right now.
A wow, Okay.
Exactly right now because he was calling me होइन। अनि काठमाडौँमा छ ऊ। अनि ऊ चाहिँ पहिलाको स्मगलर हो, फर्मर स्मगलर हो।
ए हजुर।
अनि नेपालबाट उसले अमेरिकामा 600-700 किलो चरेस लिएर आउँथ्यो 70sमा, बिग सर्ट हो।
वाउ!
तर अब सबै स्मग्लिङ छोड्यो, बुढो भइसक्यो।
हजुर।
तर उसको एउटा King of Nepal Before the Drug Wars भन्ने किताब छ, $5मा अमेजनमा किन्न पाइन्छ अथवा त्यही उसकोमा छ, त्यहाँ प्रिन्टेड कपी पनि पाइन्छ।
ए हजुर।
यो किताब चाहिँ तपाईँको it's a बमसेल। यसले धेरै कुराहरू बोल्छ जुन चाहिँ मान्छेलाई हामी चिन्छौँ, अरूले चिन्दैन भने कथा जस्तो हुन्छ।
हजुर, हजुर।
त्यहाँ तपाईँका पञ्चायतकालका त्यो भनौँ न त्यो बेलाका सबै कुराहरू भनिदिएको छ उसले।
उहुँ,
को को पाइलट पढ्न यहाँ आयो, कसले हेरोइन लिएर कसरी आयो, कसले कसरी दियो, शरदचन्द्रले के गर्यो, 1984मा के भयो, ओलम्पिकमा कसरी नेपाली टिम पक्रियो, उनीहरू कसरी परे, त्यसपछि पवन ठकुरीलाई कसरी गोली हान्ने, सबैको विटनेस पनि यही हो, यो फ्रन्ट लिडर पनि हो।
उहुँ, उम्,
तर अहिले सब छोडेर त्यहाँ ऊ क्यानबिस ग्रो गर्ने केही गरेको छ।
ओके।
ऊ त अब लेजेन्डरी हो, उसको 20-25वटा सिडहरू छ, डिफ्रेन्ट 60s 70sको सिडहरू त्यो बेच्छ, के के गर्छ होइन।
ए हजुर।
अनि उसलाई मैले, उसको कुकुर रहेछ काली भन्ने, अनि त्यो चाहिँ अब अनि बुढो अड्किरहेको रहेछ क्या।
ए हजुर। उहुँ।
अब कुकुर भएपछि चाहिँ you kind get stuck भनौँ न, ट्राभल गर्नु जहाँ सबै एकदम सजिलो हुँदैन नि।
एक्ज्याक्टली, एक्ज्याक्टली। अँ।
अनि त्यसपछि म आएर भेट्न गएँ त्यसलाई, त्यसो किताब सिताबको बारेमा कुरासुरा भयो, यसो नै गरिसकेपछि अनि अब म जान्छु नेपाल होइन, ऊ गएर पुरै फुल एक्साइटेड थियो।
उहुँ।
तर त्यसलाई त्यही कुकुरले मात्रै ब्लक गरेर आएर छ कि। अनि त्यसपछि ओके म आएर बसिदिन्छु, तेरो हेरिदिन्छु कालीलाई होइन।
उम्।
अनि भने फेरि राम्रो छ कि ठाउँ पनि मजाको, तपाईँको 10 एकरको प्रपर्टीमा फार्म मजाको होइन। अनि एक्लै
सो तपाईँ बस्ने कि फर्किने एउटा काइन्ड अफ डिलेमामा हुनुहुन्छ अहिले?
म अहिले अलि स्योर भइसकेको छैन योपालि चाहिँ होइन, किनभने अब I still have like 3-4 months more होइन, 6 मन्थ्सको हो।
हजुर।
तर पनि अब हेरौँ न के हुन्छ, किनभने यहाँ अब मेरो गाँजै यहीँ छ कि, मेरो चाहिँ म चाहिँ I'm kind of like होइन गजेडी नै टाइपको होइन। म अब किन यसलाई रङ पनि मान्दिनँ, म एचआई पोजिटिभ हो, मेरो त by default I'm eligible to use it होइन।
हजुर। हजुर।
अमेरिकामा 1/3 of over 30-40% of HIV positives are using cannabis होइन, as a medical cannabis use गर्ने लाइसेन्सेस छ अरू ठाउँहरूमा पनि भन्दाखेरि।
उहुँ।
अनि मेरो त औषधि नै यही छ, मेरो जीवन बचाउने कुरै यहीँ छ। अब जति गरेर पनि नेपालमै होस्, नेपालकै गाँजा खाएर उतै म होइन रेस्ट अफ लाइफ बिताउँ भने मान्दैन नि त यिनीहरूलाई, जति जे जे दिए पनि।
उम्। उम्। उहुँ।
अब बरु म छोडिदिएँ होइन, अब मलाई मेरो आफ्नो ज्यान बचाउनलाई भए पनि मैले चाहिँ छोडिदिएँ, अब तिमीहरूले गरे पनि गर नगरे पनि नगर भनेर घुर्की देखायो भने गरिदिन्छन् कि होइन, नत्र भने पनि खास होइन। त्यो चाहिँ इन the fun side. तर मेरो एउटा चाहिँ के छ भने म अनि भिजिट पनि गरेँ है, नेपालीहरूको ट्रेड हुनुपर्छ कि गाँजा।
हजुर।
अब अमेरिकामा खुल्दैछ, यो त भर्खर जस्ट the beginning हो।
एक्ज्याक्टली।
हामीहरू यहाँ कहाँ अरू अरू अब मैले हुन त भर्खर छोटो आएको हो, अरू सानसानो कुरामा अल्झिया भनेर भन्न अलिक नहोला, तर हामीहरूको हो के गाँजा होइन, हामीहरूलाई अनफेयर भएको छ यसबाट, हामीहरूको देश ध्वस्त भएको छ यसबाट, अलिअलि अध्ययन गरेर बुझ्ने।
उम्।
अनि त्यही भएर अमेरिकामा नेपालीहरूले ओन गर्नु पऱ्यो गाँजा होइन। अब अनि हेर्दाखेरि दुई तिनजना नेपाली साथीहरूसँग भेट भयो जसले चाहिँ अहिले राम्रो इन्भेस्ट गरेर ठुल्ठुलो अपरेसनहरू चलाइरहेको छ।
उम्।
यो सुन फलाउने कुरा हो, यो फेरि संसारभरि बेच्ने प्रोडक्ट हो, नेपालको एकदम एसोसिएसन छ।
हजुर।
त्यही भएर कसरी चाहिँ नेपाली डायस्पोरामा अथवा मान्छेहरूलाई चाहिँ यो बारेमा नेटवर्क गराउने अथवा एजुकेट गराउन सकिन्छ कि होइन, अथवा एउटा कम्युनिटी बिल्ड गर्न सकिन्छ कि। अहिले चाहिँ अलिकति स्क्याटर्ड देखेँ मैले, धेरै ट्राभल पनि नगर्ने रहेछ। म त हेर्नु न यहाँ आएदेखि म क्यालिफोर्निया ट्रेनमै घुम्थेँ, म एमट्र्याकमा पुरै म मिनेसोटा पनि पुग्थेँ, यता पनि सबै घुमिसकेँ, घुम्दैन रहेछ यहाँ मान्छे।
उम्।
त्यहीँ अस्टिनबाट यहाँ डालास पनि आएको छैन भन्छ नि, एकदम they are fully busy with work and stuff के होइन।
ओ अड्क्यो। exactly, जे गरिरहेछ त्यहीँ अड्किरहेछ। एनिवेज, अब हामी एकैछिन अलमोस्ट अब धेरै कुराहरू गऱ्यौँ। अब तपाईँको पहिलाको भनौँ न, तपाईँको स्कुलको फ्रेन्ड सेन्ट जेभियर्सको नेपाली फिल्मको एक्टर पनि हुनुहुन्छ, हाम्रो डालसमै हुनुहुन्छ। मैले अस्ति भर्खरै उहाँसँग पोडकास्ट पनि गरेको थिएँ, सुधांशु जोशी। लकिली आज उहाँ पनि स्टुडियोमा नै हुनुहुन्छ। एकैछिन हामी उहाँलाई पनि welcome गरौँ, अनि त्यसपछि हामी यसलाई ऱ्यापअप गर्छौँ है त।
Sure sure sure.
नमस्ते फर्निचर डालसले प्रायोजन गरेको पडकास्ट नमस्ते युएसएमा छौँ हामी यति बेला। तपाईँले यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला। तपाईँ हामीलाई एप्पल पोडकास्टमा पनि सुन्न सक्नुहुनेछ र स्पोटिफाईमा पनि तपाईँ हामीलाई सुन्न सक्नुहुनेछ। हामीसँग मैले सुरुदेखि नै कुराकानी गरिरहेको छु, राजीव काफ्ले हुनुहुन्छ। उहाँको धेरै आइडेन्टिटीहरू छ, तपाईँले हाम्रो पडकास्ट सुन्दा पनि धेरै नजिकबाट चिनिसक्नुभयो होला। र म अहिले welcome गर्दैछु सुधांशु जोशीलाई, नेपाल फिल्मको एक्टर पनि हुनुहुन्छ र रमाइलो कुरा चाहिँ उहाँहरू दुईजना क्लासमेट पनि हुनुहुँदो रहेछ। Welcome to the show.
नमस्ते दर्पणजी। हेलो राजीव, के छ? सरप्राइज। दर्शक नमस्कार।
के छ?
तपाईँहरू चाहिँ लाइक कुन कुन बेलादेखिको साथी हो?
हामी त फोर क्लासदेखि होइन त? हो, जेभियर्समा जावलाखेलमा चाहिँ हामी 4 क्लासदेखि पढ्यो 10सम्मै।
1983।
त्यसपछि यसलाई त मेरो त्यसपछि एकैचोटि अहिले होइन त हाम्रो भेट भयो, यसपालि अस्ति भेट भयो हाम्रो, वर्षौँ कति वर्षौँपछि।
ए हजुर। ओ my God.
हामीले एसएलसी 90मा पास गरे कि
त्यही त, त्यही त,
ए हजुर।
1990मा, 46 सालमा।
ओ my God.
आन्दोलनवाला हो क्या हामी।
त्यही त है बा, those days. अनि के के कुरा हो तिमीहरूको? सबै भयो एडभोकेट गर्नुपर्ने गाँजाको, HIV positive, के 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 भनिस् त? सबै भयो। किङ अफ नेपालको कुरा भयो।
के हो नेपाल अलिअलि अलिअलि।
नाइस नाइस, त्यही त, त्यही त,
सुधांशुजीको सिनेमाहरू हेर्न मौका पाउनुभयो कि पाउनु भएको छ?
मैले तर मलाई तपाईँले अघि सुरुमा भन्नुभयो नि, कोही मान्छेलाई पोडकास्टमा सुनिसकेपछि कहिले कहिले हामीहरूले अब मलाई अब सुधांशु साथी होइन, अनि त्यसपछि अब त्यो पोडकास्ट हेरिसकेपछि मैले धेरै चिन्दै नचिने रहेछु अथवा रिफ्रेस भयो कि म होइन, किन म त्यति नम्बर अफ फिल्म्स गराएर रहेछ भन्ने पनि हुनै भएन।
हजुर। राइट।
अब फिल्म हेरेको थियो थिएन भने त अब अभियसली हेरेको थिएन, टु बी भेरी फ्रेङ्क हेरेको थिएन भने एकदम हलमा गएर हेर्ने लेभलको बेलामा थिएन कि यो होइन।
त्यस्तो हुन्छ नि।
म पछि दयाङहरू आइसकेपछि चाहिँ अलिकति फिल्म हेर्न जान थालेँ होइन, एक्टिङै गर्न थालेँ होइन।
हजुर हजुर। अह।
न त्योभन्दा अगाडि चाहिँ नेपाली फिल्म त्यति हुन्थेन। अब फेरि आफू जङ्गी पऱ्यो, माल खानै मात्रै टेन्सन भइरहन्थ्यो, कहाँ फिल्म हेर्ने होइन, कहाँ फ्री टिकट।
हो।
त्यही त, त्यही त,
तर मलाई एउटा दुइटा टपिक चाहिँ इन्ट्रेस्टिङ छ। मेरो साथी फेरि कस्तो भने मिल्ने साथी के, स्कुलमा त अब ब्याचमा 100जना हुन्छन् होइन, 100जना थियौँ हामी भने, तर मिल्ने त कम हुन्छ।
हजुर।
क्लासमा अब कहिले 4मा सँगै हुन्छ, 5मा हुन्थ्यो, तर लङ टाइमसम्म मिल्ने एकदम क्लोज कतिसम्म भने होइन, सुधांशुले फर्स्ट एड गरेको याद छ क्या मलाई होइन। एयरपोर्ट भर्खर, अब एयरपोर्ट जस्तोको तस्तै छ कि मैले त्यो सम्झेँ कि अस्ति सुधांशु होइन।
त्यही त्यही त।
अब त्यो त्यति बेला स्केटिङ चाहिँ खेल्ने चाहिँ रोडै एयरपोर्टको मात्रै थियो क्या माथिबाट यस्तो, अनि त्यहाँ थियो क्या सुटिङ होइन।
राइट।
गोल्ड स्टार जुत्ताको थियो है, 2 पेयर जुत्ता पाएको थियो कि यसले, एक पेयर मलाई दियो के,
ओके, प्राइम प्राइम।
ए वाउ।
यसको घरमा गएर बस्ने पनि हामी होइन,
त्यस्तो क्लोज साथी ल।
हजुर।
अनि उसकोमा जान्थेँ म महाबौद्धमा होइन, महाबौद्धमा अस्ति अनि पोडकास्टमा कुरा गरेको मैले सम्झाइदिएँ जस्तो लाग्यो कि।
तेरोमा प्रवीकोमा।
अनि उसको हजुरबा चाहिँ माछा फिस एक्वेरियम यस्तो, अब त्यो बेलामा कस्तो हुन्छ 8 9 क्लास 7 क्लासमा यस्तो रमाइलो लाग्ने है। अनि फेरि ठुलो डक्टर वैद्य पनि त्यहाँ क्या कस्तो हुन्थ्यो कि मलाई त्यो घरै अहिले पनि म काठमाडौँमा होइन जहिले फिल हुन्छ कि त्यहाँ होइन, एकदम युनिक घर थियो कि।
त्यही त हो, नस्टाल्जिक बनाउँछ नि
अनि सुधांशुले भन्यो कि सुधांशु कोठा जान चाहिँ एक तला माथि गएर फेरि एक तला तर पुरै स्पाईहरू जस्तो कि त्यहाँ पुरा।
है, इन्ट्रेस्टिङ थियो। त्यही त, त्यही त, those days है, त्यही त।
अनि त्यस्तो नजिकको है। अनि त्यसपछि अब जे होस् अब ऊ यता आएँ म उतै भएँ होइन, तर पनि अब बिचमा कुरा चाहिँ अब सुधांशु अलि इन्टरेक्टिभ नै छ साथीभाइहरू बिचमा, हामीहरू साथीभाइ भेट्दा पनि सुधांशुको कुरा भइरहन्छ हामीहरू अरू अरू।
तपाईँलाई जस्तो राजीव काफ्ले भनेर उहाँको अहिले जति पनि हामीले पोडकास्टमा पनि कुराकानी गऱ्यौँ होइन, अथवा उहाँको विगतदेखि हेर्ने हो भने लाइफमा एकदम रोलर कोस्टर राइडहरू देखिन्छ कि होइन।
छ, डेफिनेटली
अब त्यो HIV positive भएको उहाँले त्यो ओपन अप भएको बेलादेखि लिएर होइन, ड्रग युजरदेखि लिएर अहिले आएर उहाँले जुन क्याम्पेनिङहरू गरिरहनु भएको छ होइन, अब रिह्याब सेन्टरहरू चलाइरहनु भएको छ, यति धेरै प्रोजेक्टहरूमा इन्भल्भ हुनुहुन्छ।
एडभोकेट
यो जर्नीलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ र तपाईँले कसरी चिन्नुहुन्छ उहाँको त्यो बेलादेखि आजसम्मको?
राजीव अब त्यही यसले भने जस्तो एकदम मिल्ने साथी होइन। अब पछि उसको त्यो HIV पोजिटिभको कुरा सुन्दा चाहिँ त्यति बेला हामीले आफूलाई एजुकेट पनि गर्न पाएको थिएनौँ त्यति बेला। ल हाम्रो साथीलाई साँच्चीकै के हुने हो त भन्ने डर लाग्थ्यो कि त्यति बेला चाहिँ। तर अफकोर्स he survive होइन, अहिले पनि औषधि खानुपर्छ क्यारे। अनि एकदमै राम्रो मनको साथी थियो क्या यो मिल्ने। अनि उसको अहिले जे गरिरहेको छ देशको लागि, एउटा देशलाई समृद्ध बनाउनलाई होइन, आर्थिक स्रोतको एउटा बाटोको लागि उसले अब त्यही गाँजाकै पनि एडभोकेट गरेर चाहिँ यसलाई चाहिँ एउटा बिजनेस चाहिँ नेपालमा थालनी गर्नुपर्छ भनेर सबै कुरा नै उसको पोजिटिभै लाग्छ मलाई सबै कुराहरू।
हजुर।
अब त्यो उसले आफूलाई मेन्टेन गरेको छ नि त सबै कुराबाट होइन, खाएर बिग्रेको छैन, के भएको छैन, ठिक छ नि होइन त साथी, के भन्छस्?
तपाईँ बिचमा सम्पर्कमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
होइन, हाम्रो सोसियल मिडियाले गर्दा नै सम्पर्कमा आयौँ, नत्र सोसियल मिडिया नभए भए अब नेपाल गएर खोजिन्छ साथीभाइहरूलाई, नेपाल गएको बेलामा भेट भइरहेको हुन्छ, हाम्रो चाहिँ स्कुलको साथीहरू ग्रुपहरू भेट भइरहेको हुन्छ, कहिले अमेरिकामा, कहिले ब्याङ्कक, कहिले नेपाल, यस्तै गरेर। उसको चाहिँ प्रत्येक कुराहरू मलाई पोजिटिभै लाग्छ, अहिले पनि राम्रो गरिरहेछ होइन।
हजुर।
अब किङ अफ नेपाल भनेर मान्छे पनि भेटाएको छ अहिले, जो प्याट्रिक होइन त?
जो प्याट्रिक अघि कुरा गर्नुभयो त्यो बुक चाहिँ म
हो, गरे पढ्नुपर्छ।
म पठाइदिन्छु, पेपर ब्यागै छ।
यहाँबाट जाने बित्तिकै म आफै पनि अर्डर गर्नेवाला छु, अथवा I can borrow from you.
ए त्यो एकदमै revealing छ होइन, त्यसमा धेरै अब नेपालको अहिलेको कन्टेक्समा झन् स्पेसली इम्पोर्टेन्ट छ।
अनि
मलाई चाहिँ फेरि नेपालको हिस्ट्रीहरूको के त्यो बेला पहिलादेखि के राणा शासन, अझ भनौँ न पृथ्वीनारायण शाहको नेपाल फर्मेसनदेखि राणा शासनको यो हुन्छ नि दरबार के अरे कोत पर्वदेखि लिएर भण्डारखाल पर्वहरूदेखि लिएर राजा महाराजाका कुराहरूदेखि पञ्चायत व्यवस्था हिस्ट्रीमा मलाई एकदमै इन्ट्रेस्ट छ कि। अनि त्यो पञ्चायत कालमा जुन अघि तपाईँले भने जस्तो ड्रग्सको धेरै डिलिङहरूको कुराहरू हुन्थ्यो, इभन मूर्तिहरू स्मग्लिङको कुराहरू धेरै चिजहरू छ नि त होइन। अब तर कतिपय कुराहरू हिस्ट्री चाहिँ कस्तो हुँदो रहेछ भने हिस्ट्री एकजनाले लेखिदिन्छ, जित्नेले हिस्ट्री लेख्छ भन्ने भन्छ नि होइन, जित्नेको इतिहास लेखिन्छ भने जस्तो। अनि वान साइडेड हिस्ट्रीहरू मात्रै प्रायः हामीले हेरिरहेको हुन्छौँ कि। र यस्तो खालको मान्छेहरू जसले साँच्चीकै भोग्या छ होइन, ऊ त आफै एउटा भनौँ न स्मग्लर नै भन्नुभयो तपाईँले त्यो बेलाको होइन।
हो त, होइन, अहिले पनि सेल्फ प्रोक्लेम। त्यहाँनिर उसको घरमा तपाईँको होइन, ऊ कार्पेट फ्याक्ट्री थियो बौद्धमा उसको होइन।
हजुर।
अनि कार्पेट यस्तो ब्युटिफुल कार्पेटहरू छ होइन। मैले अनि यस्तो रेड कार्पेट welcome भने यस्तो हो हेर भने होइन, घर पुरै कार्पेट जताततै कार्पेट होइन उसको त्यो त्यति बेला लिएर आएकोहरू अनि थान्काहरू जताततै छ यहाँ ओक्लामा
अहिले यहाँ ओक्लामा? ए
ए
थान्काहरू। अनि त्यो अब त्यो एन्टिक हो कि तिनीहरू सबै त्यहाँ त्यो घरै म्युजियम जस्तो हो त्यो
भनेपछि उसले लेखेको कुराहरू त डेफिनेटली त्यो फ्याक्ट्समा आधारित बुकको कुराहरू छ, एभिडेन्स सहितको कुराहरू छ,
होइन। ऊ छ तपाईँको एभिडेन्स त्यो तपाईँको के अरे लस, अब जस्तो यो जुन चाहिँ मैले भने त्यो बेला 600 किलो चरेस लिएर आउँदा उसले यहाँबाट दुईवटा चिम्प्यान्जी नेपालको जूलाई यहाँको सर्कसबाट किनेर गिफ्ट गरेर अनि नेपालको जूबाट चाहिँ दुईवटा भालु हिमालयन बेयर यहाँको जुलोजिकल सोसाइटीलाई गिफ्ट गरेको।
गिफ्ट हजुर, एक्सचेन्जमा। हजुर हजुर हजुर।
अनि त्यो भालुको केसभित्र चाहिँ 600 किलो कन्सिल गरेको। क्यालिफोर्नियामा पुलिसले समात्दाखेरि भालु क्यालिफोर्नियामा भागिसकेपछि लस एन्जल्स टाइम्सले भालु मार्नको लागि दिएको नोटिसको न्युज पेपरको प्रिन्ट त्यहाँ छ किताबमा।
ए ओके, सो त्यसरी प्रमाण सहित
इन्ट्रेस्टिङ है।
It's serious होइन।
खैर त्यो हामी हेर्नुहुन्छ।
अनि तर यसमा अहिले कस्तो, अहिले तपाईँले एउटा इनडेप्थ स्टोरी हिजो हेरिरहेको थिएँ मैले, तपाईँले हेर्नुहुन्छ होला त्यो नेपालबाट आउने, त्यसमा रोयल म्यासेकरको एउटा राम्रो स्टोरी आएको छ हिजो है।
हजुर, राइट, हो हो हो,
त्यसले एकदमै रिभिलिङ कुरा गरेको छ हेर्नुहोस्। अनि यो जोसँग एकदम कनेक्टेड, त्यो किताबसँग एकदम कनेक्टेड छ। यहाँ के भनेको छ, यो अपरेसन सिआइएको थियो, दिपेन्द्रको क्लियरली नै भनिदिएको छ किन चाहिँ। अनि यति नै they did a good job, 1 year गरे होइन। यो टपिक त्यति डेथमा कसैले हेरेको छैन कि।
राइट,
अनि यो बुढोले त सिधै कतिसम्म भन्छ भने यसले त्योभन्दा अगाडि साम्पा विद्रोह यो टिबेटनहरूसँग वारको भएको बेलामा यो बौद्धमा हुँदाखेरि you know there was like $100 bills, brand new bills coming from Upper Mustang के होइन।
wow,
How would $100 bill be in Upper Mustang? त्यो ट्रेडिङ बौद्धमा पुरा 100-100 डलर। अनि त्यो बेलामा त तपाईँको त्यस्तो हुन्थ्यो कि पहिला हामीहरूको अब $1 बराबर अब कति 40 रुपियाँ हुँदा, अनि डलर भयो भने चाहिँ 45 रुपियाँ पाउने कि।
ओके,
त्यो अस्ति नेपाल गएको थिएँ, त्यसले मलाई सोध्यो आजकल पनि त्यस्तो हुन्छ भन्दै, त्यसलाई अलिकति त्यो भए पनि गरिदिउँ भन्ने त्यो आयो होला कि।
ब्ल्याकमा त्यही त।
अब त्यत्रो इलिगल गरे अरू त केही पनि छुँदैन, मलाई पनि त नगर है इलिगल, एउटा स्टेटबाट अर्को स्टेटमा गाँजा लिएर पनि नहिँड भन्छ मलाई त्यसले होइन।
it's interesting. Anyways, अब हामी अलमोस्ट ऱ्यापअप गर्ने उसमा छौँ। जाँदा जाँदै तपाईँले अब अन एयरमै तपाईँको एउटा चाइल्डहुड फ्रेन्डलाई पनि भेट्नु भएको छ, के कुरा सोध्नु मन छ?
मलाई अब यसो अस्ति पनि कुरा भएको थियो होइन, त्यो किङ अफ नेपालकै विषयमा त्यही उसले स्मग्लिङको कुराहरू होइन, के अरे अर्को एउटा हाम्रो पत्रकार वाट्स his name गोली यो विषयमा चाहिँ कतिको सजिलो छ?
पदम ठकुराटी
Is a director himself होइन, सिनेमा बनाउने कुरा भएको थियो नि, कतिको गाह्रो छ?
बवाल हो होइन।
पदम
गाह्रो छ
ए
ठकुराटीलाई त गोली हानेर उहाँको आँखा
हो।
हो, यस्तो हो तपाईँको, यस्तो भएको हुन्छ अलिकति, अब यहाँ लामो भयो होला नत्र अलिकति कस्तो हुन्छ भने 84मा चाहिँ यो पेट्रीले चाहिँ त्यति बेला चरेस लिएर आइरहने हुन्छ, शरदचन्द्र शाहहरू मन्त्री हुन्छन्।
नै छैन नि, नक्कली आँखा। हजुर।
त्यसपछि नेपालको ओलम्पिक टिम 1984को एलए ओलम्पिकमा चाहिँ तपाईँको आउने हुन्छ, फुटबल टिम आउनेवाला हुन्छ। अनि यिनीहरूले के बुझ्छन् भने यहाँ $9,000 प्रति किलोमा चरेस डिल भइरहेको हुन्छ त्यति बेला, जबकि $25,000 प्रति किलोमा हेरोइन हुन्छ, वाइट हेरोइन चाहिँ तपाईँको म्यानमारबाट बर्माबाट नेपाल आउने, अनि नेपालबाट फुटबलमा हालेर अनि यहाँ लिएर आउने, अनि पेट्रीलाई भन्छन् यता यो बुढोलाई होइन, यसले म गर्दिनँ, यो त मेरो ग्राहकै छैन, म त यो शिवजीको म त भक्त मात्रै हो, चरेस त प्रसादको रूपमा बाँड्न लगायो मैले, I'm not doing anything illegal भन्छ यसले। त्यो उसबाट म हेरोइन बेच्ने होइन, मेरो क्लाइन्ट पनि छैन, त्यहाँ त हेरोइन सिनमा छिर्यो भने मारिदिन्छ, एक दिन दुई दिनमै त्यहाँको माफियाले सकाइदिन्छ, त्यही भएर I can not do it भन्छ यसले। यिनीहरूले के सोच्छन्, आखिर ल यसले गर्दैन भने माल आउँछ 25,000 आउने कुरा हो, हामी आफै लिएर गयौँ भने आफै फुटबलमा हालेर लिएर आइदिन्छ, सबैलाई पक्रिदिन्छ यसले। अब नेपालमा यो न्युज चाहिँ त्यति बेला पदम ठकुराटीको पत्रिका चाहिँ 100 पिस मात्रै नेपालबाट 100 पिस पत्रिका त्यति बेला नेपालीहरू यहाँ भएकोहरूले पढ्ने रहेछन्, देशान्तर के भनिदिन्छ उहाँ।
पत्रिका थियो। हजुर, हो हो हो,
त्यो एकजना रिडरले चाहिँ यहाँ भएको घटना थाहा पाएर पदम ठकुरालाई त्यो बेला टेलिग्राम सेलिग्राम के गरिदिन्छ र उसले अनि म एक्सपोज गर्दैछु अब यो भनेर एउटा त्यो ऊ जस्तो निकाल्छ नोटिस जस्तो आगामी हो।
आगामी अङ्कमा हामी यसबारेमा विस्तृत प्रमाणसहित भनेर।
अनि त्यसलाई साइलेन्स गराउनु पऱ्यो, किनभने यहाँ त सबै पक्राउ पऱ्यो, थाहा हुँदैन नेपालमा, अब अहिले जस्तो थिएन इन्टरनेट। अनि त्यो साइलेन्स गराउने क्रममा विकास गुरुङलाई हायर गरेर जगत गोचनहरूले, अनि यो इन्टरभ्यू जगत गोचनको छ युट्युबमा, अनि त्यसपछि पदम ठकुराई जिउँदैछन् होइन। It's very possible, it's very
है।
हो।
possible because त्यो एभिडेन्सहरू हामीसँग प्रशस्तै छ है। तर एउटा चाहिँ के भने यो पेट्रीलाई अहिले यो हनी हन्टर्स बनाउने के अरे मान्छेको नाम एरिक भ्याली भन्ने,
हजुर।
ए
एरिक भ्यालीले चाहिँ अहिले जो यो
हिमालयन पनि उसले बनायो, क्याराभ्यान हिमालयन।
क्याराभन।
एउटा नेसनल जोग्राफी के के को यो बनाउँदैछ जोको, योपालि भेट्यो त्यसले एरिक भ्यालीलाई पनि अस्ति काठमाडौँमा।
हजुर। ए वाउ,
अनि त्यो हुँदाखेरि त्यो पायो भने यसले अलिकति यसलाई फेयर हुन्छ कि, नत्र भने यसलाई अन्याय जस्तो भयो जस्तो लाग्छ है मलाई, किनभने हुन पनि हो उसले त्यति बेला त्यो गर्दैन, तर अहिले धेरै कुराहरू रिभिल गर्छ। यहाँ पछि एकजना पाइलट मऱ्यो त्यसको बारे गरेको छ उसले होइन, ऊ चाहिँ यहाँ टेक्समा पढ्न आउँछ होइन,
यसो
इन्ट्रेस्टिङ रहेछ। त्यो बारेमा हामी maybe we can talk.
त्यो किताब पढौँ होइन, हामी कुरा गरौँला मुभीको पनि बनाउने होइन।
किताब पढ्यो, it's very interesting.
यसो यसो गरेर हामीलाई त मुभीकै रहर छ, दर्शकलाई राम्रो चिज दिउँ भनेर।
हो हो होइन, मलाई एउटा चाहिँ
अब राजीव
हजुर
सुधांशुलाई भन्न मन के अरे भन्न भने या अरूसँग सेयर गर्न मन लाग्यो कि होइन, सुधांशुले एक्टिङ गर्न थालेको मलाई एक एक होइन फर्स्ट एक्टिङ गरेकोदेखिको याद हुन्छ कि होइन, त्यति क्लोज भयो नि त एउटा साइड होइन।
हजुर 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 हजुर
अनि त्यसपछि सुधांशु यस्तो थिएन कि, पातले दुब्लो अर्कै टाइपको थियो होइन। अल अफ अ सडन एउटा विन्टर भ्याकेसनबाट हामी अब छुट्टी हुन्थ्यो नि, अगाडि गएको सुधांशु स्कुल आउँदा 7बाट 8मा हो कि 6बाट 7मा त अर्कै मान्छे भइदिएर, यस्तो ज्यान एउटा विन्टरमा भएको हो,
हजुर। ए त्यो विन्टरमा खास के भयो त्यस्तो?
खास म दुब्लो फुच्चे नै थिएँ होइन, बढ्यो
बढ्यो क्या एकैचोटि, क्या ठुलो भइदिएर
है है, त्यही त रमाइलो रमाइलो, त्यही त त्यस्तो हुन्थ्यो।
अलराइट।
अनि अब राजीवबाट चाहिँ त्यो दर्शकको लागि होइन, मेन चाहिँ अब स्वास्थ्यकै एउटा शुभकामना दिनलाई चाहिँ एचआइभी पोजिटिभको कुराहरू तैँले अघि अघि भनिस् होला, दर्शकलाई तेरो के सुझाव छ त अब?
होइन। म त त्यही भन्छु होइन, ड्रग्सको बारेमा अलिकति भन्यो, हेरोइनहरू भनेको एकदम डिफिकल्ट, यो फेन्टानिल हेरोइन यो ओपिएट ड्रग्सहरू एकदम खतरा हो, यसबाट सकेसम्म यसमा जाँदै नजानु होइन, गइसकेको छ भने पनि सेयर गरेर होइन यसबाट निस्किनलाई प्रयास गर्यो भने सकिन्छ होइन, इम्पोसिबल भन्ने हुँदैन ड्रगमा होइन। अनि फेरि यो एकदम खानै हुँदैन, यो गर्नै हुँदैन होइन, हुन्छ गएर लाइफमा पुगिन्छ, तर ड्रग चाहिँ सल्युसन होइन होइन, एकछिन उ गर्छ। अनि ड्रगमा एल्कोहल सबभन्दा डेन्जरस ड्रग हो होइन, त्यही भएर हामीहरूले एल्कोहललाई यति लाइटली नलिउँ है, म यहाँ भएकोहरूलाई, किनभने एल्कोहलले धेरै कुरामा लिड गर्छ कि, एल्कोहल खान थालिसकेपछि अनि निन्द्रा लाग्दैन, त्यो भइसकेपछि अनि निन्द्रा लाग्ने खान थाल्छ, यहाँ त कति के के पाउँदो रहेछ निन्द्रा लाग्ने भनेर होइन, it is not harmful भनेर भन्छ। तर अमेरिकाकै घटना हो जहाँ चाहिँ अक्सिकन्टिन भन्ने औषधि जुन चाहिँ ओपिएडको तपाईँको सुपर क्लासको ओपिएड हो, त्यो चाहिँ 10 वर्षसम्म तपाईँको लिगली बेचेर अनि लास्टमा त्यो जेलमा छन् अहिले त्यो
त्यही त, त्यही त।
होइन। त्यसरी
दर्पणजीलाई चाहिँ एउटा अर्को कुरा सेयर गर्दैन, नाइट ट्रेन टु काठमाडौँको, if you remember.
ए अब त्यही त मैले एक्टिङको भनिहालेँ नि, हामीहरू अनि सुधांशुलाई एक्टिङ होइन रुनी एक्टिङ गर्न लाउने, यस्तो तुरुन्तै रिसाइदिने र रुदिने एक्टिङ गरिदिने क्लासमा ब्रेक हुँदा। अनि अब हाम्रो त्यो बेलामा ठ्याक्कै एउटा फिल्म आयो, अब यो एकदमै प्यासनेट मान्छे हो, म अहिलेसम्म पनि प्यासनेट, मैले तपाईँको अस्ति हेरेपछि मलाई I opening भयो क्या, मान्छेको प्यासन त्यस्तो हुँदो रहेछ क्या है, केही पनि छैन होइन, यस्तो अब लाग्यो कि होइन त्यस्तो हुँदो रहेछ भनौँ न।
एकदम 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 एकदम। हो
मैले चाहिँ अनि अलिकति अब उताबाट यता आइसकेपछि, अब नेपालबाट यता आइसकेपछि अब यहाँ ऊ भयो भने अब नेपालमा त्यति बेलै हामीहरू त्यो बेला हलिउडकै फिल्म हुन्थ्यो होइन,
हो
हलिउडकै हो नि,
हो।
हलिउडको फिल्ममा हाम्रो स्कुलमा सुटिङ भएको थियो कि त्यहाँ।
Walt Disney. Night Train to Kathmandu Milla
A okay, A okay, अँ अँ
वा अब त्यो
जोभोभिच खेलेको थियो।
अँ।
फुची फुची केटीहरू होइन हिरोइनसँग लभ पर्दैन बवाल त्यहाँ के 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 हो
त्यही त, अनि मलाई फादर क्विनले हामीलाई खेल्न नदियो भने, मलाई खेल्न नदियो भने त, they offer me a good role, तर उहाँले तेरो एसएलसी छ तैँले नखेल भने डाइरेक्टली, तर खेल्न दिनु पर्थ्यो क्या उसले, प्रिन्सिपल त्यस्तो भएको थियो है त्यो those days.
सेन्ट जेभियर्स हो हो
त्यही त
एनिवेज रमाइलो रहेछ।
त्यहाँ अब त्यो बेला उनीहरूले गरेको डिसिजन्सहरू कतिवटा त्योभन्दा पनि हार्ड रहेछ कि नगरिदिनु पर्ने रहेछ, उनीहरूलाई पनि थाहा थिएन होला सायद होइन।
हो।
त्यही त, स्कुलै छोड्नुपर्छ भन्थ्यो कि, अब एसएलसी आइरहेको छ है 2 वर्षपछि।
त्यहाँ कति अब अल बोइज स्कुल नै
अनि हामी त्यति बेला 8 क्लासमा थियौँ है, त्यही त।
हो हो।
Anyways, thank you so much. Thank you for your time.
Thank you.